अब हजुर त आफैमा पनि एक्सपर्ट हुनुहुन्छ होइन, मैले हजुरलाई पर्सनली नै सोध्न चाहेँ कि कुनै एउटा यस्तो व्यक्ति जो चाहिँ योगमा एकदमै मन्त्रमुग्ध भएर लागेको छ, उसको सोच, उसको बानी, उसको आचरण त्यो मान्छेसँग दाँजौँ जसलाई योगको बारेमा केही थाहा छैन, कतिको तलमाथिको फरक हुन्छ?
अब यस्तो छ यसमा, अब दुइटै समान पनि हुनसक्छ, धेरै अन्तर पनि हुनसक्छ। समान कसरी भने एउटा योगको बारेमा धेरै ज्ञान जानकारी राखेको छ तर उसमा अहङ्कार छ, उसले त्यसलाई देखाउन चाहन्छ, प्रतिस्पर्धामा ल्याउन चाहन्छ, आफू पपुलर बन्न चाहन्छ भने त्यो योगी रहेन। उसले जानेको कुरालाई अरू सामान्य मान्छेले जस्तै त्यसलाई व्यापारमा उतार्यो, प्रतिस्पर्धामा उतार्यो भने त्यसमा तिनै किसिमका लक्षण आउँछन्। कस्तो लक्षण भने हार्दा जित्दाको सुख र दुःख आउनु। योगीमा त त्यो हुनु भएन नि त, किनकि योग भनेको त्यहाँ प्रतिस्पर्धा कसैसँग तुलना पनि गरिएको हुँदैन, कसैसँग प्रतिस्पर्धा पनि गरिएको हुँदैन। त्यही भएर तपाईँ जे हुनुहुन्छ तपाईँ पूर्ण हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ तपाईँ त्यो न तपाईँ कम हुनुहुन्छ न तपाईँ धेरै हुनुहुन्छ। तर जब तपाईँ समाजमा आउनुहुन्छ, तुलना गर्नुहुन्छ, त्यहाँ कि तपाईँ थोरै हुनुहुन्छ कि तपाईँ धेरै हुनुहुन्छ, कि तपाईँ अब्बल हुनुहुन्छ कि कमजोर हुनुहुन्छ, यस्ता भावना आइसकेपछि फेरि मनलाई त्यही किसिमको ट्रेनिङ आउनु भएको भएर त जति ठुलो योगी भए पनि, जति पपुलर भए पनि, जति शिष्यहरूको वरिपरि घेरिए पनि यदि त्यो यौगिक भावनाभित्र छैन, त्यो गुण छैन भने, ऊ पनि सांसारिक प्रतिस्पर्धामा उत्रेको छ भने त्यो व्यक्ति र योग जान्दै नजानेको व्यक्तिमा तात्विक भिन्नता छैन। उसले जानेकै छैन, बरु उसमा कुनै दिन जान्यो भने योगमा एकदमै आरूढ हुने सम्भावना, उसले त अहिले जानेको छैन, जान्यो भने नछोड्न सक्ला, तर जसले जानिसकेर पनि यी सांसारिक प्रपञ्चमा फसेको छ त्यो व्यक्ति उम्केर जान सक्दैन, किन जानेर पनि उही लसपस गरिरहेको छ। योग भनेको आसन मात्रै त होइन नि त। यद्यपि हामीले समाजमा विशेष गरेर विदेशीहरूले योग भनेकै आसन हो, उनले अर्को ध्यान सुन्या भएर योग एन्ड मेडिटेसन भन्छन् उनीहरू, तर योग एन्ड मेडिटेसन भन्न मिल्दैन, किनकि योग भनेको पूर्ण पूर्ण चिज हो, अनि ध्यान त्यसको एउटा भाग हो, आसन एउटा हाँगो हो, प्राणायाम एउटा हाँगो हो भने एउटा हाँगालाई पूर्ण रूपमा नाम दिनु त भएन। तर उनले के भने भने आसन भनेको योग भनेको आसनलाई बुझे, त्यसैलाई सत्य माने र त्यसलाई योग भन्दै गए। अनि पछि ध्यान पनि जोड्यो, त्यो पनि फाइदा दिने भयो, अनि योग एन्ड मेडिटेसन भन्न थाले, योग र आसन भन्न थाले। तर हामी त्यो भन्दैनौँ होइन, हामी त्यसलाई यो एउटा हाँगो, योगको एउटा पार्ट हो, एउटा पार्ट त्यसरी भन्छौँ। अहिले सबैभन्दा ठुलो समस्या मानसिक समस्या होइन, शारीरिक समस्या डक्टरले निदान गर्न सक्छन्, चिर्ने फार्ने काट्ने औषधि सबै गरेर। तर मानसिक समस्या भयो भने हामी यता जाने उता जाने, साइकोलोजी साइकियाट्रिस्ट जाँदै गरे पनि ती जिउका त्यौँ रहन्छन्। किन? मन नदेखिने चिज हो। अब नदेखिने चिज जुन अभौतिक चिज हो त्यसलाई भौतिक व्यक्तिले भौतिक ज्ञानले कसरी निदान गर्ने कोसिस भइरहेका छन् कि हल्का फुल्का हुन्छन्, तर पूर्ण रूपमा हुँदैन। शरीरको पूर्ण रूपमा पनि हुन्छ हो। अब यसमा चाहिँ भावनालाई नियन्त्रण गर्दा यी आफै ठिक हुन्छन्। भावना बढ्यो, उत्ताउलो भयो, उद्वेलित भयो भने अब त्यो भावना कस्तो भने तनाव हुनु, निराश हुनु, डराउनु, आत्तिनु सबै पऱ्यो, धेरै खुसी हुनु, धेरै निराश हुनु, धेरै हुनु, सबै भावना पऱ्यो। भावना धेरै किसिमका हुन्छन्, ती सबैले मनको विकृति ल्याउँछन् अनि मन रोगी हुन्छ। जो व्यक्ति इन्डिया बसेर पढेर यहाँ पढ्न हामी कहाँ wow I can feel something here भनेर उनले भन्छन्, भनेपछि जब उनले पनि फिल गर्न सक्ने रहेछन् भने पक्कै यहाँ त होला नि त। त्यही भएर यसमा धेरै प्रमाण छन् कि धेरै ऋषिमुनिहरू यहीँ जन्मेका हुन्, त्यस्ता धेरै प्रमाण छन्। हिमाली भूखण्ड योगको लागि धेरै सुयोग्य ठाउँ हो, त्यसैले हो। अनि हाम्रो पल्लोपट्टि तिब्बत पनि त, तिब्बतमा पनि योगीहरू ध्यानीहरू बस्ने ठाउँ थियो। बुद्ध यहीँ जन्मे, शिव यहीँ जन्मे, यी ठुला योगी हुन् होइन। भनेपछि दुई मतै छैन, योगको निश्रित भएको, योगको मूल फुटेको यहीँबाट हो। हर धर्म मान्ने व्यक्तिले, हर राजनीति गर्ने व्यक्तिले, हर तबकाको मान्छेले ममा आत्मा छ, सो सेल्फ भनेर भन्छ होइन। कसैले बुझ्दैन, जान्दैन, मान्दैन, छुट्टी कुरा, तर केही न केही मान्ने मान्छेले हर धर्ममा आत्माको कुरा हुन्छ नि त। भनेपछि आत्मा सबैको साझा भयो, योगले आत्माको कुरा गर्छ, त्यही भएर योग सबैको साझा चिज थियो, अहिले बन्दै आएको छ। त्यही भएर जो अहिले त एथिस्ट मान्छेहरू धेरै छन्, धर्म छोडेर भने गएर धर्म म विधर्मी बन्छु भन्ने मान्छे, ती सबै मान्छेहरू के भने योग धार्मिक व्यक्तिले पनि योग स्वीकारिरहेछ, मानिरहेछ, किनकि यहाँ कुनै दुविधा छैन, एक क्लियर छ। अनि धर्म नमान्ने मान्छेले पनि यसलाई मानिरहेछ, किन यो त स्व आफ्नो आफ्नो पनि जान्ने, आफूलाई चिन्ने त सबले जान्छ नि हो। यो अर्थले चाहिँ यसलाई धर्मभन्दा माथिको, धर्मभन्दा प्राचीन मान्नु पर्यो। तर हिन्दू धर्म एकदमै अधिकांश प्रतिशत यसमा आधारित छ, किनकि त्योभन्दा पछि यो धर्म सुरु भयो, हिन्दू धर्म भयो, अनि पुरानोको प्रभाव नयाँमा पर्ने भएर हिन्दू धर्म अत्यन्तै प्रभावित छ यो योगशास्त्र र अध्यात्मसँग। हामी आलोचना बढी गर्ने प्रवृत्ति अहिले बढेको छ कि सोसियल मिडियाको कारण पनि एउटा होला। ड्याङ्गै भन्ने, चित्तै दुखाइहाल्ने, भनिहाल्ने, यति मन पऱ्यो भने अपनाइहाल्ने, भनिहाल्ने, त्यसपछि फेरि गर्ने। यसले के भने हाम्रो मन एकदमै विचलित हुँदैछ, हामी एक ठाउँमा टेक्दैनौँ। खुसी हुँदा फुस्स पर्ने, दुःखी हुँदा चाहिँ हिस्स पर्ने हुन्छ नि। भनेपछि तपाईँको स्थिरतै भएन। जब अस्थिर मनले तपाईँ जुन पोजिसनमा जुन काम गरे पनि जब तपाईँकै प्रति तपाईँको मनको भरोसा छैन भने त्यो मनले गरेको कामको भरोसा कहाँबाट हुन्छ?
जिन्दगीको मजा कि भोगीलाई थाहा हुन्छ कि योगीलाई थाहा हुन्छ। केही हुन्न मलाई, म त बलवान छु भन्ने त निरोगीले मात्रै हो। हावाले दुख्छ, सासले दुख्छ, आफ्नै शरीरले पनि दुख्छ, कमजोर भएपछि त्यो मात्रै रोगीलाई थाहा हुन्छ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ यस्तो नयाँ कथा लिएर, जुन कथा पढिसकेपछि, सुनिसकेपछि नयाँ जीवन अनि नयाँ आयाम सुरु गर्नेछौँ। आज यस्तो बाटो हिँडौँ जो हिँडिएको छैन। आज यस्तो कथा सुनौँ जो सुनिएको छैन। त्यो दोबाटोमा के के छ, त्यो यात्रामा के के छ, आज हामी बुझौँ। मनलाई, मस्तिष्कलाई अनि शरीरलाई सँगै लिएर स्वस्थ बनाएर हिँड्दा कस्तो नयाँ कथा कोर्न सकिन्छ हेरौँ है। किनकि आज हामीसँग रियल स्टोरी टाइममा यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जोसँगको कुराकानी गर्न म साथसाथै मेरो टिम अनि हाम्रो एउटै एकजुटको यो इच्छा हजुरहरूलाई सुनाउने। यो कुराकानीपछि जीवनलाई हेर्ने नयाँ रङ हुनेछ, जीवनलाई देख्ने पनि नयाँ रङ हुनेछ। आफैले आफूलाई सोधेर दिने प्रश्नको जवाफ आफै भेट्नुहुनेछ। यानि कि आज हामीसँग हुनुहुन्छ डा.चिन्तामणि गौतमज्यू, जो आफैमा पनि योग विशेषज्ञ हुनुहुन्छ, संस्कृतविद हुनुहुन्छ अनि आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, जोसँगको कुराकानी साँच्चीकै रमाइलो हुन्छ पक्का पनि। आउनुहोस्, आज उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ प्रस्तुतिमा।
नमस्ते, धन्यवाद।
हजुरलाई समय जुटाइदिनु भयो, आइदिनु भयो। यो समयको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this show.
यो मेरो खुसी हो।
हजुरले खुसी व्यक्त गर्नुभएको नै हामीलाई झन् खुसी लागेको छ हजुरलाई यहाँ आज पाउँदाखेरि, होइन? मैले सुरुमै हजुरको परिचय दिँदा भने योग विशेषज्ञ, त्यो शब्द चाहिँ मलाई एकदमै प्रिय लागेको शब्द। हर कोहीलाई आजभोलि योग के हो भनेर थाहा नहुँदा नहुँदै पनि अप्नाइराखेको छौँ, होइन? सामान्य तरिकाले सोध्न चाहेँ, हजुरसँग भन्ने कुराहरू कैयौँ छन्, होइन? आम मान्छेले बुझ्दाखेरि योगलाई कसरी बुझ्ने?
आम मान्छेले बुझ्दा योगलाई दुई तरिकाले बुझ्ने। पहिला त योगको मुख्य अर्थ के हो भनेर बुझ्दा सबै कुरा सिक्दै बुझ्दै बुझ्दै अन्तिममा गएर आत्मा र परमात्माको मिलन योग हो भनेर त्यो मानिन्छ। आत्मा हामीभित्र छ, परमात्मा हामी बाहिर छ। आत्मा परमात्माको अंश हो, यो बन्धनमा छ, परमात्मा मुक्त छ। यो बन्धनमा बाँधिएको आत्मालाई मुक्त बनाएर त्यो विराट परमात्मासँग जोड्ने जुन मुख्य विषय हो, जुन क्रिया हो, त्यसलाई योग भनिन्छ। अब आम मान्छेले त्यहाँसम्म त सोच्न नपर्ने होला। अब योगको अर्थ जोड हो भनेपछि आम मान्छेले बुझ्ने कुरा चाहिँ मेरो जीवनमा केही कुराहरू जोड्नु योग हो। कस्ता कुरा भन्दा जुन कुरा स्वस्थ गर्छन्, जुन कुरा समाजको लागि उपयोगी हुनेछन्, जुन कुरा एक अर्कामा समन्वय अनि दया, माया, प्रेम, सद्भावनाका कुराहरूलाई बढोत्तरी दिन्छ, त्यस्ता किसिमका सबै कुराहरू जुन जोडिन्छ त्यसलाई योग भनेर भन्न मिल्छ। यो अर्थमा चाहिँ एउटा भौतिक योग हुन्छ, अर्को आध्यात्मिक योग हुन्छ। भौतिक योगमा यस्ता राम्रा स्वास्थ्यवर्धक कुराहरू, खुसी दिने कुराहरू, यी खुसी दिने कुरा ती जसले तपाईँलाई खुसी त दिन्छ तर अरूलाई दुःख दिँदैन, हो त्यस्ता कुराहरू जोडिनु पर्यो। तपाईँलाई खुसी दिँदा अरूलाई दुःख दिएको कुरालाई फेरि योग भन्न मिलेन, होइन? यस्ता जुन राम्रा कुराहरू तपाईँले आफ्नो जीवनसँग जोड्नुहुन्छ जसले तपाईँलाई खुसी दिन्छ तर अरूलाई दुःख दिँदैन, त्यो चाहिँ भौतिक योग हो। जसले भूत पदार्थहरू तपाईँको जीवनसँग जोड्छ, त्यो गाडी घोडा अनि सर्टिफिकेट्स, डिग्रिज, मान सम्मान सबै कुरा पर्न आयो। अर्को हो आध्यात्मिक योग, जुन चाहिँ योभन्दा माथिको कुरा सोचिन्छ। जो मान्छे जब योभन्दा माथि उठ्छ उसले सोच्न सक्छ, जहाँ हामीले आत्मालाई मुक्त बनाएर परमात्मासँग जोड्ने कुरा गरिन्छ। तर भौतिक योगमा अर्थ नबुझिकन, यहाँ प्राप्त नगरिकन आध्यात्मिक योग चाहिँ जटिल हुन्छ। यसरी बुझ्नु पर्ला भन्ने लाग्छ मलाई।
हजुरले गर्नुभएको यो वर्णन साँच्चीकै नै हो होइन। तर अब मैले यो हजुरले गर्नुभएको अहिले जुन यो बयान छ योसँग मलाई के जोड्न मन लाग्यो भने आम मान्छेले बुझ्दाखेरि चाहिँ हजुरले दुईटा भन्नुभयो नि त होइन, योगको पनि आफूले आफूलाई स्वस्थ बनाउनेमा मात्रै जोड छ कि मान्छेको। अघि नै हजुरले भने एउटा सकेपछि बल्ल माथि पुग्ने हो भनेर। अब योग गर्नको लागि फिजिकल एक्सर्साइजलाई मात्रै आजभोलि चाहिँ प्राथमिकता दिइन्छ। अब यो चाहिँ हामीले बुझाउन नसकेको हो कि बुझ्न नखोजेको हो, के भइरहेछ त यो?
यसमा बुझाउन नखोजेको भन्न पनि नमिल्ला, बुझ्न नसकेको भन्न पनि नमिल्ला होइन। अब योग भनेको आत्मा र परमात्माको मिलन त हो, तर त्यहाँसम्म पुग्नको लागि धेरै चरण छन्। जस्तै हामीले पतञ्जलिकै अष्टाङ्ग योग भन्ने कुरालाई लियो भने उनले हामी समाजमा छौँ, सामाजिक प्राणी हो, सबैभन्दा पहिला समाजमा सुमधुर सम्बन्ध राख्न पर्यो। तपाईँको कारणले समाजलाई पनि अप्ठ्यारो हुनु भएन, कसैलाई पनि विचलित हुने अवस्था हुनु भएन, समाजको कारणले तपाईँको साधनामा पनि अप्ठ्यारो हुनु भएन। त्यही भएर सबैभन्दा पहिला सामाजिक बन्नुहोस्, सद्भाव राख्नुहोस्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह जस्ता सामाजिक एकदमै मूलभूत जुन मूल्य मान्यता छन् त्यसमा चाहिँ आचार संहितामा रहु, अनि बल्ल अगाडि जान सक्छौ। त्यसपछि गएर व्यक्तिगत आचरणका कुरा आउँछन्, अनि आसनको कुरा आउँछ, अनि प्राणायामको कुरा आउँछ। आसन किनभने तपाईँले त्यो आत्मचिन्हको लागि त्यहाँभित्र जानको लागि त्यसलाई अन्तर्जगतको यात्रा भनिन्छ। त्यहाँ जानलाई तपाईँले ध्यान गर्नुपर्छ। ध्यानको अर्को विकल्प छैन। जसले जे भने पनि त्यो भित्र जाने बाटो भनेको ध्यान हो। त्यो ध्यानको लागि दुईटा मुख्य आधारभूत तत्त्व छन्। त्यो एउटा हो स्वस्थ शरीर, अर्को हो स्थिर मन। न हामीसँग स्वस्थ शरीर छ, न हामीसँग स्थिर मन छ। अब स्वस्थ शरीर बनाउनलाई फेरि पतञ्जलिले उपाय दिन्छन्, तपाईँ आसन गर्नुहोस्। आसन गरेपछि एउटा ध्यानको आसनमा लामो बस्ने लायक बन्नुहुन्छ। ती मांसपेशीलाई, जोर्नीलाई, त्यहाँ सबै अवयवलाई तपाईँले यसरी ट्रेनिङ दिनुहुन्छ कि तपाईँ लामो समयसम्म बिना कुनै कष्ट तपाईँ बस्न सक्नुहुन्छ। त्यही भएर आसन भयो भनेको आसनले शारीरिक स्वास्थ्य त ल्याउँदो रहेछ, स्वास्थ्य त अपरिहार्य हो। अनि प्राणायामको अभ्यास गरेर मनलाई तपाईँ फेरि नियन्त्रण गर्नुहोस्। मन अचञ्चल हुन्छ, मन एकाग्र हुन्छ। एकाग्र मनलाई तपाईँले जहाँ चाह्यो त्यहाँ लगाउन सकिन्छ। त्यही भएर प्राणायामको अभ्यास गर। यस्तै यस्तै धेरै चरणहरू छन्। अब आसनले मान्छेलाई स्वस्थ बनाउने भयो। फेरि हामीले अर्को सामान्य सोसाइटीमा स्वस्थ हुनुको लागि हामी गेम्स खेल्छौँ, एक्सर्साइज गर्छौँ, जगिङ गर्छौँ, मर्निङ वाक गर्छौँ, त्यो पनि त एउटा पार्ट हो।
हो,
अनि आसन पनि यो पार्ट भयो। अहिले यस्तो लहर आएको छ कि योगा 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 भन्दै सब मान्छेमा गइसकेपछि मान्छेलाई यति धेरै सोच्ने पनि फुर्सद छैन।
एकदम
उसलाई त अहिले त शारीरिक स्वास्थ्य चाहिएको, फिटनेस चाहिएको।
एकदम हो।
त्यही भएर अहिले आम रूपमा दिन पनि यही सजिलो छ, मान्छेलाई पनि यही चाहिएको छ होइन। त्यही भएर यसैमा बढी प्रायोरिटी भयो जस्तो देखिएको हो होइन। दिन नचाहेको बुझ्न नचाहेको भन्नेतिर चाहिँ नजाँदै ठिक होला। यो चाहिएको यही, दिएको यही भएर यस्तो देखिएको हो भन्ने मलाई लाग्छ।
अब नचाहेको भन्दा पनि चाह्यो भनेदेखि बुझ्न पर्ने कुरा, बुझ्न सकिने कुरा चाहिँ धेरै छ योगमा हामीले होइन।
एकदमै धेरै यसका यति धेरै स्रोत छन्। तपाईँ गुरुहरूसँगै बसेर साक्षात्कार गर्न सक्नुहुन्छ, यसबारे बुझ्न सक्नुहुन्छ। हाम्रा आध्यात्मिक यस्ता यस्ता किताबहरू छन्, उपनिषदहरू छन्, यस्ता दर्शन शास्त्रहरू छन् जसले तपाईँलाई पढौँ पढौँ लाग्ने बनाउँछ, यथेष्ट ज्ञान दिन्छन् होइन। यस्ता परम्पराहरू पनि छन्। त्यही भएर सिक्न चाह्यो भने जति पनि स्रोत छन् सिक्न सकिन्छ, जान्न सकिन्छ।
अब हजुर त आफैमा पनि एक्सपर्ट हुनुहुन्छ होइन। मैले हजुरलाई पर्सनली नै सोध्न चाहेँ कि कुनै एउटा यस्तो व्यक्ति जो चाहिँ योगमा एकदमै मन्त्रमुग्ध भएर लागेको छ, उसको सोच, उसको बानी, उसको आचरण त्यो मान्छेसँग दाँजौँ जसलाई योगको बारेमा केही थाहा छैन, कतिको तलमाथिको फरक हुन्छ?
अब यस्तो छ यसमा, अब दुइटै समान पनि हुनसक्छ, धेरै अन्तर पनि हुनसक्छ। समान कसरी भने एउटा योगको बारेमा धेरै ज्ञान जानकारी राखेको छ तर उसमा अहङ्कार छ, उसले त्यसलाई देखाउन चाहन्छ, प्रतिस्पर्धामा ल्याउन चाहन्छ, आफू पपुलर बन्न चाहन्छ भने त्यो योगी रहेन। उसले जानेको कुरालाई अरू सामान्य मान्छेले जस्तै त्यसलाई व्यापारमा उतार्यो, प्रतिस्पर्धामा उतार्यो भने त्यसमा तिनै किसिमका लक्षण आउँछन्। कस्तो लक्षण भने हार्दा जित्दाको सुख र दुःख आउनु। योगीमा त त्यो हुनु भएन नि त, किनकि योग भनेको त्यहाँ प्रतिस्पर्धा कसैसँग तुलना पनि गरिएको हुँदैन, कसैसँग प्रतिस्पर्धा पनि गरिएको हुँदैन।
हजुर।
त्यही भएर तपाईँ जे हुनुहुन्छ तपाईँ पूर्ण हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ तपाईँ त्यो न तपाईँ कम हुनुहुन्छ न तपाईँ धेरै हुनुहुन्छ। तर जब तपाईँ समाजमा आउनुहुन्छ, तुलना गर्नुहुन्छ, त्यहाँ कि तपाईँ थोरै हुनुहुन्छ कि तपाईँ धेरै हुनुहुन्छ, कि तपाईँ अब्बल हुनुहुन्छ कि कमजोर हुनुहुन्छ। यस्ता भावना आइसकेपछि फेरि मनलाई त्यही किसिमको ट्रेनिङ आउनु भएको भएर त जति ठुलो योगी भए पनि, जति पपुलर भए पनि, जति शिष्यहरूको वरिपरि घेरिए पनि यदि त्यो यौगिक भावनाभित्र छैन, त्यो गुण छैन भने, ऊ पनि सांसारिक प्रतिष्ठामा उत्रेको छ भने त्यो व्यक्ति र योग जान्दै नजानेको व्यक्तिमा तात्विक भिन्नता छैन। उसले जानेकै छैन, बरु उसमा कुनै दिन जान्यो भने योगमा एकदमै आरूढ हुने सम्भावना, उसले त अहिले जानेको छैन, जान्यो भने नछोड्न सक्ला। तर जसले जानिसकेर पनि यी सांसारिक प्रपञ्चमा फसेको छ त्यो व्यक्ति उम्केर जान सक्दैन, किन जानेर पनि उही लसपस गरिरहेको छ। हो, यो अर्थले चाहिँ तात्विक भिन्नता हुँदैन। अब अर्को एउटा सामान्य मान्छे त सांसारिक दुःख सुखमै अल्झिरहेको छ नि, नपाउँदा पाएन भनेर दुःख मनाइरहेको छ, पायो भने अझै चाहियो भनेर यात्रा गरिरहेको छ, उसको पूर्णता हुँदैन, होइन?
हो।
तर योगको त्यो अवस्थामा गइसकेको मान्छे योभन्दा माथि पुगेको छ, जहाँ ऊ आनन्द, आनन्द भनेको दुःख र सुखभन्दा माथिको कुरा हो। कष्टमा पनि आनन्द अनुभूत हुनसक्छ, तर संसारमा जे जति प्राप्त गर्दा पनि एउटा सामान्य मान्छेले जे जति प्राप्त गरे पनि त्यसले दुःख र सुख नै पाले पालो चक्रको रूपमा ल्याउने हो। त्यही भएर एकातिर अन्तरै देखिँदैन, अर्कोतिर धेरै अन्तर छ
भन्न सकिएन। अब यो हजुरले भन्नुभएको वाक्यसँग के जोड्न मन लाग्यो भने भनिन्छ नि, कुनै पनि चिजलाई अपनाएपछि मनैदेखि अपनायो भने चाहिँ त्यसमा सिद्धता प्राप्त गर्न सकिन्छ, यसरी नै बुझ्नु पर्यो हामीले है।
एकदमै। त्यही भएर साधना भनेको यस्ता दुर्लभ चिजहरू, असाध्य चिजहरू जुन सामान्य मान्छेले त्यसलाई अचार सान्ने भन्छन् नि, भनेको आफै काँक्रो गाजर मुला आफै अचार त होइन, त्यसलाई सबै कुरा मिलाएर त्यो पिरो अमिलो सबै सहेर जसलाई मलिन्छ त्यसलाई सान्ने भने जस्तै असाध्य कुरालाई तपाईँले साध्न, त्यसलाई सत्य बनाउनुको लागि धेरै मेहनत गर्नुपर्छ।
होइन। हजुर।
त्यही भएर मेहनतले त्यो साधना हो, त्यसले त्यो कुरालाई चाहिँ पूर्णतामा लैजान्छ। त्यो साधना बिना सम्भव छैन।
छैन। अब योग गर्न पर्छ, योगा गर्न पर्छ, योगा नगरिकन त एक्टिभ होइन अनि हेल्दी हुँदैन भन्ने एउटा हुटहुटी जुन छ, सबैले योगा गर्नु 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 भन्नुहुन्छ, तर सुरु कसरी गर्ने?
अब पहिलो कुरा योगा नगरी हेल्दी भइँदैन, यो गर्नुपर्छ भनेर जसरी भनिन्छ अथवा भनिन्छ नि, जति यसमा पनि कहिलेकाहीँ हामीले सन्तुलन गुमाएर बोलिरहेका हुन्छौँ। योगै नगर्ने मान्छे पनि त स्वास्थ्यप्रति सचेत छन्, योगै नगर्ने मान्छे पनि त स्वस्थ छन्।
एकदम।
अहिले पो योग प्रचार प्रसारमा आयो, सबले गरिरहेछन्। योभन्दा कुनै बेला योग त थाहा थिएन नि त आम मान्छेलाई, तपाईँ पनि मान्छे स्वस्थ थिए, स्वास्थ्यप्रति जागरुक थिए, होइन?
थियो।
तर यो योग गर्नु राम्रो स्वास्थ्यको लागि भन्नुको पछाडि के छ त अर्थ भन्ने कुरा हुनसक्छ। त्यसमा थोरै जोडेर म तपाईँको उत्तर दिन्छु। मैले योग भनेको आसन मात्रै त होइन नि त।
होइन।
यद्यपि हामीले समाजमा विशेष गरेर विदेशीहरूले योग भनेकै आसन हो, उनले अर्को ध्यान सुन्या भएर योग एन्ड मेडिटेसन भन्छन् उनीहरू।
मेडिटेसन, हजुर।
तर योग एन्ड मेडिटेसन भन्न मिल्दैन, किनकि योग भनेको पूर्ण पूर्ण चिज हो, अनि ध्यान त्यसको एउटा भाग हो, आसन एउटा हाँगो हो, प्राणायाम एउटा हाँगो हो भने एउटा हाँगोलाई पूर्ण रूपमा नाम दिनु त भएन।
भएन।
तर उनले के भने भने आसन भनेको योग भनेको आसनलाई बुझे, त्यसैलाई सत्य माने र त्यसलाई योग भन्दै गए। अनि पछि ध्यान पनि जोड्यो, त्यो पनि फाइदा दिने भयो। अनि योग एन्ड मेडिटेसन भन्न थाले, योग र आसन भन्न थाले। तर हामी त्यो भन्दैनौँ, होइन? हामी त्यसलाई यो एउटा हाँगो, योगको एउटा पार्ट हो, एउटा पार्ट त्यसरी भन्छौँ। अब यो गर्नुको पछाडि यसले आसनको मात्रै र शारीरिक स्वास्थ्यको मात्रै कुरा गर्दैन समग्र योगले। यसले के भन्छ भने अघि मैले भने नि, तिमीले सबैभन्दा पहिला परिवारमा समाजमा सुमधुर सम्बन्ध बनाऊ, त्यो पनि एउटा स्वास्थ्यको पाटो होइन त।
हजुर। एकदमै हो।
स्वास्थ्य भनेको शारीरिक मात्रै हो र मानसिक होइन त, भावनात्मक होइन त, अनि सामाजिक पनि स्वास्थ्य होइन त।
हो।
हो, त्यही भएर सबैभन्दा ठुलो कुरा समाज हो। समाजमा तिम्रो सम्बन्ध हुने बित्तिकै स्वास्थ्य त्यहाँबाट सुरु भयो। त्यसपछि तिमीले दैनिक रूपमा खानपान गर्छौ नि त, कस्तो खाना खाने, कस्तो खाना नखाने, कुन बेला खाने, कुन बेला नखाने, कति खाने, कति नखाने, खाना स्वास्थ्यको लागि खाने कि मिठोको लागि खाने कि, यस्ता धेरै कुरा उसले सिकाउँछ। त्यो पनि स्वास्थ्यको एउटा जर हो नि त। अनि उसले चाहिँ सन्तुलन नगुमाउने भन्छ त्यसले, भनेको इमोसन्सलाई नियन्त्रणमा ल्याऊ। अहिले सबैभन्दा ठुलो समस्या मानसिक समस्या होइन, शारीरिक समस्या डक्टरले निदान गर्न सक्छन्, चिर्ने फार्ने काट्ने औषधि सबै गरेर। तर मानसिक समस्या भयो भने हामी यता जाने उता जाने, साइकोलोजी साइकियाट्रिस्ट जाँदै गरे पनि ती जिउका त्यौँ रहन्छन्। किन? मन नदेखिने चिज हो। अब नदेखिने चिज जुन अभौतिक चिज हो त्यसलाई भौतिक व्यक्तिले भौतिक ज्ञानले कसरी निदान गर्ने कोसिस भइरहेका छन् कि हल्का फुल्का हुन्छन्, तर पूर्ण रूपमा हुँदैन। शरीरको पूर्ण रूपमा पनि हुन्छ हो। अब यसमा चाहिँ भावनालाई नियन्त्रण गर्दा यी आफै ठिक हुन्छन्। भावना बढ्यो, उत्ताउलो भयो, उद्वेलित भयो भने अब त्यो भावना कस्तो भने तनाव हुनु, निराश हुनु, डराउनु, आत्तिनु सबै पऱ्यो। धेरै खुसी हुनु, धेरै निराश हुनु, धेरै हुनु, सबै भावना पऱ्यो। भावना धेरै किसिमका हुन्छन्, ती सबैले मनको विकृति ल्याउँछन् अनि मन रोगी हुन्छ, होइन? योगले त्यो पनि कुरा गर्छ। सबैभन्दा बढी योगले मनको कुरा गर्छ। त्यही भएर मनको जिते जित मन के हारे हार भनेर हिन्दीमा एउटा उखान छ।
छ।
यसैलाई हाम्रा चाहिँ योगका ग्रन्थले भन्छन्, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मन नै मान्छेको बन्धनको, दुःखको, कष्टको कारण हो। मन नै मान्छेको मुक्तिको, आनन्दको र सरलताको कारण हो। भनेपछि मन नै सबै कुरा रहेछ। त्यही भएर मनलाई केन्द्रबिन्दुमा राखेर योगमा कुरा गरिन्छ, होइन? अनि यसले के गर्छ फेरि अर्को कुरा, तपाईँले योग अलिकति सिक्नुभयो भने योग गर्ने एउटा म्याट भयो, खुल्ला ठाउँ भयो, मजाले गर्नुहोस्, पैसा तिर्नु परेन, मसिन किन्नु परेन, केही गर्नु परेन, तपाईँले जहाँ पनि गर्न सक्नु। फेरि योग भनेको आसन मात्रै होइन, तपाईँले प्राणायाम गरेर स्वस्थ रहन सक्नुहुन्छ, ध्यान गरेर पनि ती फाइदाहरू आउँछन्। त्यही भएर यो सबैको लागि उपयोगी, जहाँ पनि गर्न सकिने, जति बेला पनि हुन सक्ने यो भएको भएर योग गर, योग गर, योग गर भनेको यसले सबैभन्दा ठुलो कुरा अनुशासनको कुरा गर्छ। खानपान, अनुशासन, मानसिक सन्तुलन र व्यावहारिक पक्षलाई यसले सर्वाङ्गीण कुरा गर्ने भएर योग उत्कृष्ट भयो। यसको साइड इफेक्ट नै हुँदैन। जानेर गर्यो भने, प्रतिस्पर्धामा नआइकन गर्यो भने, कसैसँग तुलना गरेन भने यसको साइड इफेक्ट छैन। त्यही भएर योग गरौँ भनेको हो।
सुरु गर्नलाई पहिला आफूले आफ्नो मनलाई शुद्ध बनाउनु पर्यो।
अब सुरु गर्नलाई पहिला त यसको बारेमा थोरै बुझ्नु पऱ्यो। जसरी तपाईँमा अहिले जिज्ञासा आइरहेको छ, कुरै नबुझिकन मन किन लाग्छ, त्यही भएर चर्चा गरेको ठाउँमा सुन्नु पऱ्यो।
पर्यो। हो। हो।
फेरि तपाईँले किन सुन्नु पऱ्यो भने अहिले हाम्रो नेपालमा पनि पहिला 10 वर्ष 15 वर्ष पहिला योगमा त्यति माहौल थिएन, अहिले बढ्दै गइरहेको छ।
हो।
स्कुलमा, कलेजमा, समाजमा यहाँ छ, इन्डियामा त्यति छ, पश्चिमी जगतमा त योगा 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 भन्दै सबै लगाइरहेछन्, हर जग्गा यस्तो छ भनेपछि सबले यसरी पछि परिरहेछन्, केही त होला नि त, त्यसरी सोच्न सुरु गर्नु पऱ्यो। अनि अरू फेरि यो सोचेर जानेर बुझेर फाइदा हुने होइन, तर तपाईँले सोच्नु भएन, जान्नु भएन भने अभ्यासतिर मन जाँदैन। त्यही भएर पहिला सुन्नुहोस्, कुरा पनि बुझ्नुहोस्, अनि अब जति सकिन्छ अभ्यास गर्नुहोस्। अब अभ्यास गर्दा तपाईँलाई आधा घन्टा मिल्ला, कुनै एउटा क्लास मिल्ला, तपाईँ आसनको मिल्ला, प्राणायामको मिल्ला, प्रवचनकै मिल्ला, कुनै कुनै जहाँ मिल्छ तपाईँ गर्नु, त्यो क्लासमा जोइन गर्नुहोस्। केही कुरा सिक्नुहुन्छ, त्यसले तपाईँलाई उत्प्रेरणा दिन्छ र तपाईँको अहिले त वरिपरि जता पनि छन्, अनि त्यसपछि तपाईँको यात्रा त्यसरी सम्भव हुन्छ। तपाईँले लाभ पनि प्राप्त गर्नुहुन्छ, तपाईँले आनन्द पनि प्राप्त गर्नुहुन्छ, अनि तपाईँलाई छोड्न मन लाग्दैन कि बढी जोड्न मन लाग्छ। अब कसैले तपाईँलाई रिमाइन्ड गर्नु पर्दैन, आफै आउँछ। त्यही भएर जीवनको एउटा चाहिँ पद्धति नै बनाउनु पर्यो। जसरी तपाईँलाई चिया कफी खान कसैले याद दिलाउनु नै पर्दैन, टी टाइम भन्ने हुन्छ नि, त्यसै गरी योग पनि एउटा जीवनको पार्ट बन्छ, एउटा अङ्ग बन्छ, दैनिक रूपमा जान्छ।
हो। सुरु गर्नलाई पहिला अलिकति बुझेर जाँदाखेरि राम्रो।
थोरै त बुझ्नु पऱ्यो, बुझेर गर्दा राम्रो।
राम्रो।
कर कापले जस्तै मैले पहिला धेरै स्कुलमा पढाउँदा बच्चालाई मनै लाग्दैन थियो, उसलाई अरू गेम खेल्न कम्प्युटर जान मन लाग्थ्यो, ती बच्चाहरू योगभन्दा मन नलागेको हुन्थ्यो। अहिले ती बच्चाले 15 वर्षपछि 20 वर्षपछि भेट्दा, अनलाइनमा कुरा आउँदा अहिले यस्तो महत्त्व रहेछ, त्यति बेला हामीले बुझेनौँ, गर्नु त गऱ्यौँ, अहिले बल्ल कुरा बुझ्यौँ त्यस्तो भनेर पछि भन्छन् भने त्यति बेला रोपेको बिउले पनि त बुझ्न मद्दत गर्दो रहेछ नि त।
हो।
त्यही भएर नजान जहाँ अब तिनले जो जो व्यक्ति यहाँ गर्न आए कोर्स गर्न, त्यति बेला चाहिँ मैले पढाउने बेला चाहिँ उत्ताउलोपन देखाउने, भाग्ने लुक्ने, अलिकति होइन मात्तिने टाइपको व्यक्ति पनि यति सिरियसली गरेर योगको यो पद्धतिलाई एप्रिसिएट गरे भनेपछि अभ्यास गरेरै पाइने रहेछ।
हजुर।
त्यही भएर तपाईँले लागेर बुझेर गर्दा त्यसले ल्याउने नतिजै फरक हुन्छ, तपाईँले त्यसमा गर्ने लगनशीलतै फरक हुन्छ। तपाईँ नबुझिकन करकापले छलछामले झारा टार्ने गरेर यस्तो गर्दा त्यसले दिने फाइदा पनि फरक हुन्छ।
केही गर्दै नगर्नुभन्दा त केही गर्दा केही न केही फाइदा होला, होइन?
हो, अब something is better than nothing भन्छन् नि।
नथिङ भनिन्छ।
अब यो तपाईँले कसैले तपाईँ थचक्क बस्ने मान्छेलाई दुई चारजनाले हात खुट्टा तानिदिए पनि केही फाइदा हुन्छ, त्यहाँ स्पेस बन्छ, मसल तन्किन्छ, फेरि खुम्चिन्छ, शरीरका सिस्टमहरू अलिकति एक्टिभ हुन्छन्। तपाईँ आफै गर्नु फरक हुन्छ। त्यही भएर केही गर्नु त राम्रो पक्कै हो। जब समय छुट्याइन्छ, मेहनत छुट्याइन्छ भने किन केही गर्ने, पुरै गरौँ न, कुरा त्यो हो।
धेरै गरौँ। हो, एकदमै। अब यो मैले किन सोधेको भने कसरी सुरु गर्ने भनेर सोध्नुको मूल कारण चाहिँ के भनेदेखि नेपाललाई होइन, यसै पनि योगको चाहिँ अब के भन्ने, ओरिजिन भन्ने कि मातृभूमि भन्ने कि त्यो सुरुवात भन्ने कि जहाँ योग भन्ने शब्द निस्क्यो नेपालबाट निस्क्यो भनेर धेरै ठाउँमा मैले पढेको छु होइन। हो नै कि यो मिथ मात्रै हो?
अब यसमा दुईवटा कुरा हो। यो भन्दा अब जस्तै दुईवटा पक्ष छ। योग जन्मेको हिमाली भूखण्डबाट हो, हाम्रा शास्त्रले त्यही भन्छन्, हाम्रा इतिहासले त्यही भन्छन्। अर्को विज्ञानले पनि के भन्छ भने साधना गर्दा मान्छे जब समाधिमा पुग्छ नि, त्यति बेला मान्छे भौतिक रूपमा मृत नै हुन्छ, तर उसको प्राणभित्र चाहिँ स्थिर अवस्थामा रहिरहेका हुन्छन्।
उहुँ,
त्यति बेला यो शरीरलाई बचाउनुपर्छ। यो शरीरलाई जहाँ हाई टेम्परेचर छ, जहाँ क्रिया फट्याङ्ग्रा छन्, त्यहाँ शरीरलाई बचाउन सकिन्न, त्यहाँ इन्फेक्सन हुन्छ, त्यहाँ शरीर सड्न थाल्छ, गल्न थाल्छ।
उहुँ, उम्,
त्यही भएर कि गुफाहरू चाहियो जहाँ चाहिँ माइल्ड टेम्परेचर हुन्छ र शरीर बच्छ, कि हिमाल चाहियो, किनकि जहाँ लो टेम्परेचरमा त्यो प्रिजर्भेसनको काम राम्रो हुन्छ र जुन बेला ऊ समाधिबाट फर्किन्छ फेरि सामान्य जीवनमा आउँछ।
उहुँ, ओके। उम्,
यस्तो त यो हिमाली भूखण्डमा सम्भव भयो। अनि हाम्रो नेपालको जुन यो भूखण्ड छ, पूर्वदेखि पश्चिमसम्म अनौठो किसिमका वातावरण भएको हिमाली त्यो रेन्ज छ, छैन त?
उहुँ, छ।
त्यो अर्थले अनि शास्त्रले पनि त्यही भन्छन्, अनि इतिहासले पनि त्यही भन्छन्, अनि गुफाहरू कतिपय कुरा हाम्रा चाहिँ आध्यात्मिक इतिहासहरू, धार्मिक इतिहासले पनि त्यो कुरा भन्छन्, ऋषिमुनिहरूको इतिहासले पनि त्यही भन्छ। त्यो अर्थले हामी त यही भन्छौँ कि यो नेपालबाट जन्मेको, यो हिमाली भूधराबाट जन्मेको होइन।
उहुँ, उहुँ, उहुँ। नेपाल नै हो। उहुँ,
अनि भन्छौँ इन्डियाले चाहिँ इन्डियन योगा इन्डियन जन्मेको भनेर भन्ने गर्छ।
उहुँ, उहुँ।
अब ठुलो देश हो, ऊ आइटीमा उसको ठुलो योगदान छ, संसारमा वर्चस्व छ, जसले पनि आफ्नो देशलाई माया गर्ने होला। त्यही भएर उनले हामी चाहन्छौँ कि इन्डियन योग नभनेर कि नेपाल इन्डिया भन्यो हुन्थ्यो। सत्य त यो पनि हो नि, किनकि उनीहरूले इन्डियन योग भन्दा योगलाई मन पराउँदा, इन्डियन मात्रै भन्दा हामीलाई इग्नोर गर्दा सत्य त लुक्यो नि त, सत्य लुकायो नि त, त्यो सत्य त भएन।
हो, हो, हो।
तर पनि आफ्नो देशलाई माया गर्ने हकमा, आफ्नो प्रचार गर्ने क्रममा उनले इन्डियन योगा भन्यो भने हामीले गुनासो गर्नुको त तुक छैन, हामीले पनि त प्रचार गर्न सके भयो नि त।
छैन।
तर एउटा कुरा के भने जो व्यक्ति इन्डिया बसेर पढेर यहाँ पढ्न हामी कहाँ, wow I can feel something here भनेर उनले भन्छन्।
एकदम।
भनेपछि जब उनले पनि फिल गर्न सक्ने रहेछन् भने पक्कै यहाँ त होला नि त।
उहुँ, उहुँ।
त्यही भएर यसमा धेरै प्रमाण छन् कि धेरै ऋषिमुनिहरू यहीँ जन्मेका हुन्, त्यस्ता धेरै प्रमाण छन्।
केही न केही त छ। उहुँ,
हिमाली भूखण्ड योगको लागि धेरै सुयोग्य ठाउँ हो, त्यसैले हो।
उहुँ, उहुँ,
अनि हाम्रो पल्लोपट्टि तिब्बत पनि त, तिब्बतमा पनि योगीहरू ध्यानीहरू बस्ने ठाउँ थियो।
उहुँ, उहुँ,
बुद्ध यहीँ जन्मे, शिव यहीँ जन्मे, यी ठुला योगी हुन् होइन।
हो।
भनेपछि दुई मतै छैन, योगको निश्रित भएको, योगको मूल फुटेको यहीँबाट हो।
उहुँ। भनेपछि अब नेपाल नै हो भन्ने हामी यतिसम्म स्योर भइसकेपछि मलाई जोड्न मन लाग्यो नेपाललाई अब भनिहाल्न मिल्दैन, तर हिन्दू धर्मावलम्बीहरू धेरै भएको देश हो हाम्रो होइन। हिन्दू नै राष्ट्र भन्दाखेरि फेरि धेरै डिबेटहरू पनि निस्केला, तर किन जोड्न चाहेँ भने भागवत गीता र महाभारतसँग पनि त सम्बन्ध छ नि योगको, होइन? छ कि छैन?
अब तपाईँले भगवद् गीताको कुरा गर्नुभयो, यसमा 18वटा अध्याय छन्।
हजुर।
18वटै अध्याय एउटा एउटा फरक योगमा डेडिकेटेड छ।
उहुँ।
भनेको भगवद् गीताले 18 प्रकारका योगको सङ्केत गर्छ।
ओहो। उहुँ।
अनि कृष्णलाई चाहिँ योगेश्वर भनिन्छ होइन, ऊ किन योगहरूका ईश्वर हुन् भनेको यति धेरै योगहरू उनले बनाएको भएर।
भनिन्छ। हो। उहुँ।
शिवजीलाई योगीश्वर भने पनि योगीहरूका ईश्वर हुन्, ध्यानी हुन्।
उहुँ।
कृष्ण चाहिँ योगका ईश्वर हुन् होइन।
उहुँ।
अनि अब महाभारत फेरि त्यो अलिक फरक पार्ट हो। फेरि गीता महाभारत निस्केको भएर यो भन्ने मिल्यो, गीता साक्षात योगकै दर्शन हो।
उहुँ।
तर
उहुँ।
हिन्दूहरूले श्रद्धाले हेरिने यी हाम्रा चाहिँ शास्त्रहरू हुन्, दर्शन हुन् होइन।
उहुँ।
तर यो हिन्दू त पछि आएको नि त, हाम्रो त सनातन परम्परा हो। योग सनातनभन्दा नि प्राचीन हो।
हो, हो।
योग भनेको मान्छेको अस्तित्व भएदेखि थपिँदै थपिँदै बढ्दै मान्छेलाई जे कुराको आवश्यकता भयो थपिँदै आएको यो परम्परा हो, त्यसलाई सनातन भनेको हो होइन।
उहुँ, उहुँ।
यो हिन्दुइज्म भन्दा पनि पुरानो कुरा हो।
उहुँ।
योग फेरि योग धर्म होइन, यो अध्यात्म हो।
उहुँ।
अब धर्मले के गर्छन् भने धर्म पनि एक किसिमको राजनीति जस्तै हो नि त।
हुँ।
धर्म विशेष गरेर अनुशासनको लागि बनाइएको थियो। विशेष गरेर यहाँ पनि त झगडा हुन्छ, काटमार हुन्छ, तेरो धर्मभन्दा मेरो भन्ने हुन्छ, यो साझा भएन, धर्म साझा भएन सबको लागि। त्यही भएर तपाईँले पनि अघि हिन्दू राष्ट्रभन्दा दुईमा तोला भनेर डराउनु पर्यो, तर योगभन्दा डराउनु किन पर्दैन भने योग सबको साझा हो।
उहुँ। परेन।
किन योगले आत्माको कुरा गर्छ। अनि हर धर्म मान्ने व्यक्तिले, हर राजनीति गर्ने व्यक्तिले, हर तबकाको मान्छेले ममा आत्मा छ, सो सेल्फ भनेर भन्छ होइन।
उहुँ। उहुँ।
कसैले बुझ्दैन, जान्दैन, मान्दैन, छुट्टी कुरा, तर केही न केही मान्ने मान्छेले हर धर्ममा आत्माको कुरा हुन्छ नि त।
हुन्छ।
भनेपछि आत्मा सबैको साझा भयो, योगले आत्माको कुरा गर्छ। त्यही भएर योग सबैको साझा चिज थियो, अहिले बन्दै आएको छ। त्यही भएर जो अहिले त एथिस्ट मान्छेहरू धेरै छन्, धर्म छोडेर भने गएर धर्म म विधर्मी बन्छु भन्ने मान्छे, ती सबै मान्छेहरू के भने योग धार्मिक व्यक्तिले पनि योग स्वीकारिरहेछ, मानिरहेछ, किनकि यहाँ कुनै दुविधा छैन, एक क्लियर छ।
हो। छैन।
अनि धर्म नमान्ने मान्छेले पनि यसलाई मानिरहेछ, किन यो त स्व आफ्नो आफ्नो जान्ने, आफूलाई चिन्ने त सबले जान्छ नि हो।
उहुँ।
यो अर्थले चाहिँ यसलाई धर्मभन्दा माथिको, धर्मभन्दा प्राचीन मान्नु पर्यो। तर हिन्दू धर्म एकदमै अधिकांश प्रतिशत यसमा आधारित छ, किनकि त्योभन्दा पछि यो धर्म सुरु भयो, हिन्दू धर्म भयो, अनि पुरानोको प्रभाव नयाँमा पर्ने भएर हिन्दू धर्म अत्यन्तै प्रभावित छ यो योगशास्त्र र अध्यात्मसँग।
उहुँ। मैले सोध्न आँटेको अघिल्लो प्रश्नको जवाफै हजुरले यसमै दिइहाल्नुभयो। मैले अब चाहिँ के सोध्न खोजेको थिएँ भने, जस्तो हजुरले नै भनिसक्नुभयो, योग गर्नलाई तिमी जुनसुकै धर्म फलो गर फरक परेन, तिमी मन खोलेर मजाले तिमी योगमा लाग्न सक्छौ, त्यसको लागि कुनै क्राइटेरिया छैन, जो पनि जान सक्छ योग गर्नको लागि।
हो, क्राइटेरिया चाहिँ छ। तपाईँलाई धार्मिक हुनुपर्ने, यो हुनुपर्ने, पपुलर हुनुपर्ने, ताकतिलो हुनुपर्ने क्राइटेरिया चाहिँ छैन।
छैन।
क्राइटेरिया कस्तो छ भने यसमा थोरै पहिला विश्वास त गर्नु पर्यो नि त।
पर्यो।
योग भन्ने चिज छ होइन, ती धार्मिक योगका ग्रन्थहरूमा आस्था हुनु पर्यो, योगप्रति पनि आस्था हुनु पर्यो, विश्वास पनि हुनु पर्यो, अनि बल्ल तपाईँलाई यसमा एउटा त्यतापट्टि आकृष्ट पनि भइन्छ। अनि अभ्यास गर्न जहाँ विश्वास छ त्यहाँ अभ्यास गर्न मन लाग्छ नि त।
लाग्छ।
अनि तपाईँलाई मन लागेर गरेको अभ्यासले तपाईँलाई नतिजा पनि राम्रो ल्याउँछ, अनि तपाईँले छोड्न सक्नुहुन्न। अब रह्यो कुरा यसमा कुनै धर्म जातिले किन छेक्दैन भने तपाईँलाई सास फेर्न जाति धर्मले छेक्छ, तपाईँको रक्त सञ्चारमा जाति धर्मको त्यहाँ कुरा छ, तपाईँको दिशा पिसाब मलमूत्र विसर्जन गर्न, भोक लाग्न, खानापिनामा त्यहाँ जाति धर्मको कुरा छ छैन।
छेक्दैन। छैन।
यो सबै शरीर। अनि आत्मामा कुनै फलानु जातिको आत्मा यस्तो उसको जातिमा छैन भन्ने केही छ छैन भने जब एउटा शरीरको लागि, एउटा चाहिँ आत्माको लागि, एउटा खानपानको लागि, शरीरका क्रियाकलापको लागि कुनै धर्मसँग, वर्गसँग, लिङ्गसँग सरोकार छैन भने योग त त्यसैको लागि होइन र।
छैन। हो।
अनि यसमा कुनै सरोकार हुनुपर्ने जरुरी छैन। तर कसैले अब आफ्नो राजनीतिको लागि, आफ्नो धर्मको लागि, आफ्नो स्वार्थको लागि यसलाई धर्मसँग जोडेर हेर्न सक्लान्।
छैन।
विशेष गरी केही देशहरूमा कुनै धर्मको कारणले यो हिन्दूसँग सम्बन्धित भनेर जोडे सुनेको अलिकति यताकता सुन्न पनि पाइन्छ। तर हामी कहाँ आउनु त क्रिस्चियन पनि त्यत्तिकै छन्, मुस्लिम त्यत्तिकै छन्, के अरे बुर्का लगाएर आएको त मैले देखाएको छैन, तर यो हिजाब लगाएर आएर, टाउको नदेखाएर मोजा लगाएर आएर महिलाहरू आएर यहाँ अभ्यास गर्ने, उनको शरीर छुन मिल्दैन, उनी पनि आएर यो गरेको, मन्त्र पढेको, यज्ञमा बसेर हवन गरेको ती सबै छन् भनेपछि उनलाई पनि यो मन पर्यो नि त, धर्म मानेर पनि यो गरे भनेपछि यो धर्मभन्दा माथिको योग जीवन धर्म हो। यो जीवन धर्म हो। यो अध्यात्म भनेको आत्माको धर्म हो, स्वास्थ्यको यो धर्म हो, जीवनको धर्म हो, यो एउटा स्वभाव हो जसले सच्चा मानव बनाउन सङ्कल्प दिलाउँछ।
हामी त सोच्दा त हामी कति भाग्यशाली छौँ है, नेपालमै छौँ, नेपालमै जन्मेका छौँ, यी यावत कुराहरू छन् हामीसँग वरिपरि, सबै कुरा छ। अपनाउन चाहिँ अलिकति हामीले अपनाउनु पर्ने जसरी अपनाउन अलिकति हामी पछि परिराखेका हौँ कि के हो?
यसमा धेरै कुरा छ। भाग्यमानी हामी योगमा मात्र होइन, धेरै कुरामा छौँ, धेरै कुरामा छौँ।
सम्पूर्ण कुरा धेरैमा छौँ।
यो मैले मात्र होइन, सबले भनिरहेको छ, जसले पनि भन्छ नेपाललाई त प्रकृतिले दिएको वरदान के छैन यहाँ भन्ने छ।
हजुर।
मात्र के छ भने हामीमा एउटा सङ्कल्प छैन, हामीमा अहङ्कार छ।
हो।
हामी धेरै व्यक्ति के छ भने हामी सतही रूपमा चल्छौँ, हामी जे होइनौँ त्यो देखिन चाहन्छौँ, जो हामीमा क्षमता छैन त्यो बन्न चाहन्छौँ, होइन? यसले गर्दा बिग्रिन्छ। अहिले पनि हाम्रो समाजमा योगकै कुरा गर्दा यहाँ चाहिँ अब गाडी चालक पनि योगको गुरु बनेको छ, होइन? अनि अर्को स्कुलको म्याथ पढाउने टिचर, साइन्स पढाउने टिचर पनि योगको गुरु बनेर हिँडिरहेछ। अर्को कपडा बुन्ने, सिलाउने, टेलरिङ गर्ने मान्छे पनि योगको गुरु बनेर हिँडिरहेछ। अनि त्यसपछि गएर अर्को चाहिँ खेती किसान गर्ने मान्छे बिहान खेतमा पानी दिएर सबै गरेर पनि योगको टिचर बनिरहेछ, जय जय भनिरहेछ। भनेपछि यो त्यति सजिलो विषय हो र भन्ने पनि आउँछ एउटा प्रश्नमा। त्यसो भए किन पढ्नु पऱ्यो, किन ज्ञान लिनु पऱ्यो, किन साधना गर्नु पऱ्यो भन्ने कुरा आउला। अर्को कुरामा अनि कि जो पनि यसरी शिक्षा भइन्छ त भन्ने पनि कुरा आउँछ नि। हो, त्यही भएर हामी जहाँ पनि छौँ, हामीले हात नहालेको ठाउँ पनि छैन, हामीले नजानेको विषय पनि छैन, तर हामीले जानेको केही पनि छैन। त्यही भएर एउटा व्यक्ति एउटा पारङ्गत भएर त्यहाँ आफ्नो धार्मिक स्वभाव, धर्म भनेको आफ्नो नैतिकताका साथ त्यहाँ कटिबद्ध भएर काम गर्यो भने अनि गएर कसैबाट परिचालित भएन कि स्वपरिचालित भएर अनि गएर चाहिँ सत्यनिष्ठाका साथ लक्ष्यको लागि काम गर्यो भने यहाँको स्वास्थ्य राम्रो छ, प्रकृति दिएको छ, यहाँको अनुशासन राम्रो छ, यहाँका मान्छे बहादुर र पराक्रमी छन्, संसारमा इतिहासमा पनि चिनिएका हुन्, अहिले पनि कति ठाउँमा नेपाली यस्तो भनेर चिनिन्छन्, छुटपुट घटना बाहेक, होइन? सम्भावना असाध्यै छ। मात्रै हामीमा के छ भने हामी बढी उत्साहित छौँ। हामीले के गर्छौँ भने हामीले काम चाहिँ नगर्ने, हामी आलोचना बढी गर्ने प्रवृत्ति अहिले बढेको छ कि सोसियल मिडियाको कारण पनि एउटा होला। ड्याङ्गै भन्ने, चित्तै दुखाइहाल्ने, भनिहाल्ने, यति मन पऱ्यो भने अपनाइहाल्ने, भनिहाल्ने, त्यसपछि फेरि गर्ने। यसले के भने हाम्रो मन एकदमै विचलित हुँदैछ, हामी एक ठाउँमा टेक्दैनौँ। खुसी हुँदा फुस्स पर्ने, दुःखी हुँदा चाहिँ हिस्स पर्ने हुन्छ नि।
हजुर।
भनेपछि तपाईँको स्थिरतै भएन। जब अस्थिर मनले तपाईँ जुन पोजिसनमा जुन काम गरे पनि जब तपाईँकै प्रति तपाईँको मनको भरोसा छैन भने त्यो मनले गरेको कामको भरोसा कहाँबाट हुन्छ? त्यस्तो अवस्था आयो हामी कहाँ। लगनशीलता, अनुशासन र जिम्मेवारीपनमा भएन। हामी जे पनि बोल्ने, जसो पनि पर्ने, समूह बनाएपछि, तागत भएपछि, पावरमा पुगेपछि अथवा यता भएपछि, मान्छेमा चिनिएपछि जे हुन्छ भन्ने जस्तो प्रवृत्तिमा हामीमा अलिकति बढ्दै गयो। यसले अनुशासन अलिकति भङ्ग बनाउनलाई गाह्रो भयो।
भनेपछि यसरी बुझ्नु पर्यो, हामीमा सेल्फ डिसिप्लिनको कमीले गरेर योगा भन्ने एउटा टर्म जुन नेपालको एकदम भित्री आत्मामा रहने चिजलाई हामीले बाहिर राम्ररी ल्याउन सकेनौँ, हामीमा आफैमा कमजोरी छ, कमी छ, त्यसरी बुझ्ने यसलाई?
अब त्यसरी पनि बुझ्न मिल्यो। कतिपय कुरा तपाईँ दैनिक रूपमा गरेका क्रियाकलापै योग हुन्, तर त्यसमा चाहिँ ती योग किन हुन सक्दैनन् भने तपाईँको त्यसमा कनेक्सनै छैन, तपाईँको मन त्यसमा लागेकै छैन, तपाईँले गाह्रो मान्ने गर्नुभएको छ। जस्तै हामी फरवर्ड पनि गरेर सिकाउँछौँ, बिहान उभिएर अगाडि झुकेर यो कमरलाई लचिलो बनाऊ, अगाडि झुक, जोइन्टलाई मोबिलाइज गरौँ। हाम्रा दिदीबहिनीले दिनभरि धान रोपाइँ गर्छन् गर्दैनन्?
गर्छ।
त्यो पनि फरवर्ड पनि भयो कि भएन?
भयो।
योग त भयो, अब सन्तुलन भएन। किन भन्दा त्यो टु मच भयो अगाडि झुक्ने, अब पछाडि उठ्ने बेला कक्करको हुन्छ।
हो।
अनि ती व्यक्तिले अब कहिलेकाहीँ पछाडि झुक्ने अगाडि गएर अलिकति ब्याक बेन्डिङहरू गऱ्यो भने सन्तुलन मिल्थ्यो। हामीले अब कामको लागि त्यो गऱ्यौँ, योगको लागि गरे भए हामी सन्तुलनमा जान्थ्यौँ, त्यो सन्तुलन मिलाएर काम।
थियौँ।
त्यही भएर योग भनेको सन्तुलनको कुरा हो नि त, होइन? त्यही भएर अब नजानेको भन्ने पनि मिल्दैन, सबैले जानेकै छ, सुनेकै छ, हामी व्यस्त छौँ कि, तर केमा व्यस्त छौँ हामीलाई थाहा छैन। अनि हामी यति व्यस्त हुनुपर्ने त्यो सही हो कि होइन, त्यो जायज थियो कि थिएन, त्यो जरुरी थियो कि थिएन, त्यो पनि थाहा छैन। अनि यहाँ पनि टाइमै छैन, फुर्सदै छैन, I'm busy भन्छौँ, यहाँ त कि खाने पनि फुर्सद छैन भने केमा बिजी भयो, के को लागि बिजी भयो त्यो हामीलाई पनि थाहा छैन।
हो। थाहा छैन।
अन्धाधुन्दा हामी चलिरहेको छौँ, भागिरहेको छौँ।
हजुरले कस्तो कनेक्सन एकदम ल्याउनु भयो क्या क्वेसनमै। मैले सोध्न खोजेको मोडर्न लाइफ हजुरले भन्नु एकदमै सबै बिजी छौँ हामी, हामीसँग टाइमै छैन, फोन फर्काउने टाइम छैन होइन, आफ्नो लागि कपडा किन्न जाने टाइम छैन, बिरामी छ कोही भेट्न जाने टाइम छैन, हामी एकदमै बिजी छौँ। तर केमा बिजी छौँ हामी स्योर छैनौँ। अब मैले सोध्न खोजेको क्वेसन चाहिँ एकदमै यो मोडर्नाइज भएको यो एज एकदमै बिजी स्केड्युलमा हामी चलिरहेछौँ। अब यो टाइमलाई, यो मोडर्न लाइफलाई अलिकति ब्यालेन्स गरेर योगातर्फ लानलाई हामीले स्पेसिफिक के गर्न सक्छौँ त?
हो, अब यसमा चाहिँ कुरै बुझ्नुपर्छ। यसको लागि मैले 1 2 3 योगा योगा भने त्यो हजार किताब छन्, हजार गुरुले भनिरहेका छन्, हजार मोटिभेसनल पर्सनालिटीहरूले भनिरहनु भएको छ, त्यही भएर कुरै बुझ्नुपर्छ अर्को कुरालाई।
ओके।
अब मैले भन्दा बिजी के को लागि भनेको तपाईँले इन्स्टाग्राम हेर्नुहुन्छ होला, त्यसले अलिकति समय खाइदियो, बिजी भइयो। तपाईँ फेसबुक चलाउनुहुन्छ, त्यहाँ बिजी भइयो। चिया गफ गर्नुहुन्छ, त्यहाँ बिजी भइयो। कहिलेकाहीँ झगडा गर्नुहुन्छ, त्यहाँ बिजी भइयो। कहिलेकाहीँ जाममा हुनुहुन्छ, त्यहाँ बिजी भइयो, होइन? अनि कहिलेकाहीँ तपाईँले चाहिँ फोनमा चाहिँ अनावश्यक कुरा पनि गर्नु पऱ्यो, कहिलेकाहीँ आफू हिँडेर जानु पऱ्यो। के खुसी हुनलाई ती सबै कुरा दिनदिनै गर्नुपर्छ त? कि त्यो नगर्ने मान्छे खुसी छैन नि त? छन् नि। अनि तपाईँले आखिर कामै गर्नु भने त यहाँ तपाईँ अफिस आएर त 8 घन्टा गर्नु त होला नि, बाँकी तपाईँको 16 घन्टा छ नि त।
छ।
16 घन्टा ल 8 घन्टा त तपाईँले समय दिएको हो, तपाईँले यो बिजनेस गरेको हो, तपाईँले केही पाउँदै यति समय तपाईँले बेच्नु भएको छ अथवा लगानी गर्नुभएको छ, बाँकी 16 घन्टा त तपाईँको मर्जीमा चल्छ नि त।
चल्छ।
के तपाईँले त्यो व्यवस्था गर्नुभएको छ त? त्यहाँ पनि छैन भने तपाईँले जस्तै एउटा मलाई अनौठो कुरा के अनुभूत भएको छ भने यो वेबसाइटहरूमा त्यो एसइओमा काम गर्ने मान्छेले एल्गोरिदमको कुरा गर्छन्, यो फेसबुक इन्स्टाग्राममा पनि एल्गोरिदमको कुरा गर्छन्।
हजुर।
भनेको तपाईँले जे जे कुरा सर्च गर्नुभयो त्यति कुरा सर त्यो तपाईँको उसमा चाहिँ त्यति कुरा बढी आउँछ, त्यति कुरा बढी आउँछ भने अनि तपाईँलाई त्यति कुरा मन लाग्न थाल्छ कि त्यही हेराउन लाग्छ।
हो। माथि आउँछ। हो।
जस्तै न्युज तपाईँले हेरिरहेको हो भने अनि त्यो जस्तै जेन्जीको एउटा मुभमेन्टमा चाहिँ जेन्जीकै मात्रै कहाँ के भयो, कता के भयो, कति मऱ्यो, कुन कुन बाँच्यो भन्ने मान्छेले बढी हेर्दा त्यही अगाडि आउने, मलाई पनि त्यही आउनु भइरहेको हुन्थ्यो नि।
आयो।
अहिले फेरि आउँदैन त्यो, किनकि म पनि खोज्न छाडेँ, तपाईँ पनि खोज्न कम गर्नुभयो, ती मुभमेन्ट पनि कम भयो भनेपछि ती पछाडि अर्को कुरा ठाउँथ्यो। यस्तै तपाईँले गर्ने दैनिक जीवनमा जे जे क्रियाकलाप गर्नुहुन्छ त्यो एल्गोरिदम बनिरहेको हुन्छ यहाँ। त्यो कस्तो भने तपाईँले जे गर्नुभएको थियो त्यो कुरा तपाईँको सुपरफिसियली मेमोरी छ कि त्यही कुरा तपाईँलाई अगाडि गर्न सजिलो हुन्छ। त्यही भएर तपाईँले फेसबुक फ्याट्ट फ्याट्ट चलाएको, इन्स्टाग्राम तपाईँलाई चाहिएर होइन, फ्याट्ट फ्याट्ट चलाउनु भयो नि, तपाईँलाई यसो फुट्यो कि हेऱ्यो हुनु भन्ने लाग्यो, किन अघि भर्खर गरेको मेमोरी यहाँ छ नि त। अनि एउटा कुरा त्यो एल्गोरिदममा के हुन्छ भने तपाईँले गरिरहेको कुरा ठ्याक्कै त्यसले मेमोरीमा ल्याइदिएर यही हेर यही हेर, तैँले अघि हेर यही होइन फेरि यही हेर, अर्को तँलाई आइसक्यो भनेर बनाइन्छ। तपाईँलाई त्यो लाग्दैन, तर तपाईँले 3 दिन नहेर्नुभयो भने तपाईँ कहीँ व्यस्त भएर दिनभरि त्यो नहेर्दा पनि तपाईँलाई फेरि हेर्न पाइने भन्ने लाग्दैन।
लाग्दैन।
तर फुर्सद भएर केही छैन नि काम, अब हेर्न पाएन, मोबाइल खोल्न पाएन भने तपाईँ छटपटिनुहुन्छ मानसिक रूपमा, होइन? किन? सबै त्यो मनको एल्गोरिदमले काम गरेर तपाईँलाई त्यतै त्यतै एङ्गेज गराइरहेछ के, हामीलाई थाहै छैन।
ओके।
त्यही भएर त्यो एल्गोरिदमबाट बाहिर आउनुहोस् र अर्को एल्गोरिदम बनाउनुहोस्। मलाई स्वास्थ्य चाहिन्छ, भोलि मलाई रोग आयो भने म तपाईँलाई फेसबुकले सहयोग गर्छ, इन्स्टाग्रामले सहयोग गर्छ, त्यहाँ भएका कन्टेन्टले सहयोग गरेर तपाईँले अप्लाई गर्नुहुन्छ। तपाईँ अब बिरामी भएपछि त्यहाँका कन्टेन्ट प्रयोग गरेर तपाईँ स्वस्थ हुन चाहनुहुन्छ कि डाक्टरमा गएर टिकट काट्नुहुन्छ? गर्ने तपाईँले त्यही हो। त्यही भएर तपाईँ यति गर्नु जसले तपाईँको स्वास्थ्यमा, तपाईँको अनुशासनमा, तपाईँको योगमा लाग्नको लागि चाहिँ त्यसले समय किल नगरोस् र व्यस्त भयो यो मोडर्न लाइफ। त जति मोडर्न लाइफ पनि तपाईँले काम गर्दा 8 घन्टा त हो, होइन त? सुत्नै पर्छ, खानै पर्छ भनेपछि यो हाम्रो यो जस्तै जस्ट टु से हामीलाई बहाना चाहिएको छ नि त। त्यही भएर Modern life, busy life भनेर भन्छौँ।
Just to see.
त्यही भएर यो भन्न जरुरी छैन, तपाईँले आफूलाई प्रायोरिटी दिनुहोस्। सबभन्दा पहिलो कुरा स्वास्थ्य हो। स्वस्थ रहन्जेली सबै मान्छे तपाईँको लागि आफ्ना छन्, तपाईँ पनि अर्को लागि प्रिय हुनुहुन्छ। तपाईँ बिरामी हुनुहोस्, एक दिन अस्पतालमा जानुहोस्, एकदम निकटका मान्छे एक दिन स्याउ एउटा जुसको बोतल लिएर आउलान्, त्यसपछि ल केही पऱ्यो भन्नु होला भन्छन्, फोन पनि उठाउँदैनन्। यो संसारको नियति हो, होइन? अब मान्छे चिन्नको लागि बिरामी भएर थला पर्ने कि यो तथ्यलाई अहिले बुझेर तपाईँ भेट्न, तपाईँ कति साथीलाई तपाईँ पनि भेट्न जानुभएन होला नि त बिरामी भएको साथीलाई, भनेपछि तपाईँलाई पनि आउँदैन, यहाँबाट बुझ्नु पऱ्यो। जब म बिरामी भएको साथीलाई भेट्न गइनँ घरिघरि भने मैले पनि त अब आशा गर्नु भएन नि त, भनेपछि भोलि त मैले पनि दुःख पाउने हो, आपद मलाई पनि पर्छ। भनेपछि स्वास्थ्य अहिले छ नि तपाईँको, भएको स्वास्थ्य बचाउन सजिलो हुन्छ, बिग्रेको स्वास्थ्य फर्काउन धेरै गाह्रो हुन्छ। त्यही भएर यस्तो किसिमको होसमा आउनु पर्यो, यस्तो किसिमको चाहिँ एउटा चाहिँ कस्तो भने योप्रति प्रिय बन्नु पर्यो, अनि अगाडि जानु पर्यो कि। त्यही भएर कुरो नबुझिकन, कमिटेड नभइकन केही पनि कुरा हुँदैन। किताब पढेर, अर्काले भनिदिएर, जय जय भनेर यसको प्रचार प्रसार गरेर फाइदा चाहिँ हुँदैन।
कुनै हार्ड एन्ड फास्ट रुल छैन, सेल्फ रियलाइजेसन भएपछि मात्रै सुरु गर्न सक्यो। एकदमै।
हार्ड एन्ड फास्ट भने यो त जीवन पर्यन्तको कुरा हो। तपाईँलाई खाना खाना हार्ड एन्ड फास्टको रुलै भएन नि त, तपाईँलाई जीवनभरि चाहिन्छ।
भएन।
त्यस्तै यो त जीवन हो नि।
हो, हो, हो,
तपाईँ बिहान उठेर नुहाइधुवाइ गर्नु, जप तप गर्नु पनि त योग हो नि, योगको अनुशासन हो त्यो।
हो।
तपाईँले साथ यौगिक आहारको हामी कुरा गर्छौँ भनेपछि कस्तो खाना खाने भने सिक्ने भनेको सात्विक खाना, हलुका खाना, सुपाच्य खाना, 3 घन्टामा पचेर जाने खाना, तपाईँलाई काम गर्न गाह्रो नहुने खाना खानुपर्छ भनेर योगले सिकाउँछ। भनेपछि त्यो पनि त एउटा स्वास्थ्यको लागि भयो नि त।
भयो।
भनेपछि हामीले के भयो भने योग भनेको आसन हो भनेर मात्रै बुझ्नु भएन पहिलो कुरा।
हो।
तर सुरु गर्ने आसनबाटै हो फेरि। किन भन्दा सबभन्दा पहिला हामीलाई शरीरमा फाइदा चाहिएको छ, समस्या हामी सबैलाई छ, हामीलाई खाना पचाउन्छ, हामीलाई पेट घटाउँछ, हामीलाई चाहिँ अल्छीपना घटाउँछ, हामीलाई खुट्टा पोल्ने कम गर्नु छ, हामीलाई नसा दुखेको कम गर्नु छ, धेरै कुरा छ नि त।
हजुर। छ।
शरीरलाई सबभन्दा पहिला फेरि फिल गर्न पनि शरीरकै फाइदा छिटो हुन्छ, सजिलो हुन्छ, मनको धेरै ढिलो हुन्छ मान्छेले बुझ्नलाई। भनेपछि प्रवेश गर्ने आसनबाटै हो। पश्चिम जगत पनि आसनबाटै प्रवेश गर्यो, अब हामी पनि त्यहीँबाट गर्ने हो।
त्यसबाट लानु पर्यो।
परम्परा चाहिँ त्यस्तो थिएन, फेरि परम्परा बचपनदेखि नै हुन्थ्यो अरू यता कुराबाट। त्यही भएर तर योग आसन मात्रै योग भनेर बुझ्यो भने अब अगाडि बढिएन, त्यो प्रायोरिटी परेन।
बढिएन।
त्यही भएर गर्दै जाने, कुरा बुझ्दै जाने, यसलाई जीवनको एउटा अङ्ग बनाउने, दिनको आधा घन्टा 1 घन्टा छुट्याउने, जब तपाईँलाई चाहियो बढी छुट्याउनुहुन्छ, तपाईँलाई जहाँ मन पऱ्यो त्यही समय छुट्याउनुहुन्छ नि।
एकदम हो।
अहिले तपाईँलाई फेसबुकमा, इन्स्टाग्राममा, आन्दोलनमा मन परिरहेको छ, पुरै समय छुट्याउनु भएको छ। जुन बेला तपाईँले योगमा, आसनमा, लाइफस्टाइलमा चित्त बुझ्छ त्यही समय छुट्याउनुहुन्छ, उता जानुहुन्न। यसरी मिल्छ आफै, कति सजिलो छ।
कति सजिलो है। एउटा शब्द छ सुनिराखेको तर धेरैलाई के हो भन्ने राम्ररी अर्थ थाहा नभएको, जुन चाहिँ योगसँगै सम्बन्धित छ होइन, जसलाई चाहिँ हामी प्राणायाम भन्छौँ। यसलाई चाहिँ योगको मुटु भनिन्छ क्या, के कारणले हो?
अघि मैले भनेको थिएँ नि तपाईँलाई, ध्यानको लागि दुईवटा रिक्वायरमेन्ट छन्।
हजुर।
एउटा हो शरीर स्वस्थ, हलुका, लचिलो शरीर, जहाँ कि तपाईँ लामो समयसम्म ध्यानमा बस्दा शारीरिक पीडाहरू फिल नहोस् र तपाईँ लामो समय बस्न सक्नुहोस्।
हो।
दोस्रो रिक्वायरमेन्ट हो स्थिर मन। अनि स्थिर मन सजिलो छैन। शरीरलाई स्वस्थ बनाउनु बरु सजिलो छ, मनलाई स्वस्थ बनाउनु, स्थिर बनाउनु जटिल छ। त्यही भएर सकारात्मक बन, यस्तो नसोच, नराम्रो नसोच भनेर समाजमा भनिन्छ दिइन्छ नि, त्यसले पनि पुग्दैन। तपाईँले यो नराम्रो नसोचे अर्कोतिर जान्छ मन, अनि तपाईँ राम्रो सोच्नुभयो, राम्रो घट्दिन, फेरि नराम्रो भइहाल्नु भयो नि त।
जान्छ।
म नराम्रो सोध्छु, म धनी बन्छु, म राम्रो बन्छु, म एजुकेटेड बन्छु, म होइन संस्कारी बन्छु भनेर सोच्नुभयो, तपाईँहरूलाई खुसी लाग्यो सोद्धा, तपाईँ बन्नु भएन, अब दुःख लागेन, त्यसैले दुःख लाउँछ।
लाग्यो।
त्यही भएर यसको चाहिँ अचुक दबाई भनेको प्राणायाम हो। किन प्राणायाम सही तरिकाले गर्नुभयो भने मन विचलित हुनै पाउँदैन, यो बाँधिन्छ होइन।
उहुँ,
अनि तपाईँले गर्दा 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 मन अब त्यो के भयो, मन एकाग्रतामा आयो, यो अविचलन मन पराउँदैन के।
उहुँ,
तपाईँले चुरोट तान्ने मान्छेसँगै बसिरहनु भयो भने नतान्ने मान्छे पनि चुरोट तान्न मन लाग्ने बनाउँछन् अनि तपाईँको लतै बसालिदिन्छन्, तपाईँले योजना बनाउनै पर्दैन होइन।
उहुँ, उहुँ।
अनि तपाईँले छोड्नु पऱ्यो भने अब तिनका बिचमा रहेर छोड्न सकिँदैन, हो कि होइन?
सकिँदैन। हो।
के गर्नु पऱ्यो भन्दा चुरोटको बारेमा विरोधी कुरा गर्ने, चुरोटको सङ्गत नगर्ने मान्छेको बिचमा जानुभयो भने अब फेरि त्यतापट्टि आउनु सक्यो। फेरि जब तपाईँले चुरोट छोड्नुहुन्छ होइन, कुलत छोड्नुहुन्छ, त्यसपछि फेरि कुलतमा जान गाह्रो हुन्छ।
हजुर।
यो पनि त्यस्तै। त्यही भएर प्राणायाम एउटा योगको अभिन्न अङ्ग हो जसले मनलाई स्थिर बनाउँछ। स्थिर मन भनेको मन विचलित हुँदैन, मन नकारात्मक हुँदैन, मन सन्तुलित हुन्छ, यसले सोच्न सक्छ, यसले निर्णय सही गर्न सक्छ, यसले गरेका निर्णयहरू सही हुन्छन्।
उहुँ,
त्यही भएर यो प्राणायामलाई राम्रो भनेको एउटा। दोस्रो कुरा, आसन गर्न उमेरले पनि छेक्छ, पछि गएर रोगी भयो भने छेक्छ, घुँडा दुखिन छेक्छ। त प्राणायाम यो श्वास प्रश्वासको परिष्कृत रूप हो, व्यवस्थित रूप हो।
उहुँ, उहुँ, उहुँ।
श्वास प्रश्वास तपाईँ मर्नुभन्दा अघिल्लो क्षणसम्म त चलिरहेको हुन्छ नि त, हो त्यो स्वतः रूपमा चलिरहेको कुरालाई व्यवस्था गर्न सजिलो होला नि त।
हुन्छ।
त्यही भएर प्राणायामलाई चाहिँ एउटा अभिन्न एउटा चाहिँ अङ्ग मानेको हो।
उहुँ, उहुँ,
यसलाई अघि तपाईँकै भाषामा भन्दा योगको मुटु नै मानेको कारण त्यो हो।
उहुँ, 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 उहुँ। अब हामी स्टेप वाइजै कुरा गर्दैछौँ होइन। अब मलाई खानपिनमा जान मन लाग्यो, हजुरले भन्नुभयो नि खानपिनदेखि लिएर यावत कुरा भएपछि मात्रै आफूले योग, म योगी बन्नलाई लायक छु भनेर आफूले थाहा पाउनुपर्छ। अब मैले एकदम सरल तरिकाले जान्न चाहेँ, जम्मा हजुरले मलाई तिनवटा पोइन्टमा मात्रै भन्दै पनि भयो। खानपिनलाई कसरी योगसँग जोड्ने, मलाई गर्ने इच्छा छ, अब म खानपिनबाट सुरु गर्न चाहन्छु भने मैले के गर्नु पर्यो?
पहिलो कुरा तपाईँले खाना खाँदा जहिले पनि के सोच्नु भने, जस्तै तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँ रेस्टुरेन्टमा खाना खान जानुभयो भने अगाडि मेनु आउँछ, मेनुमा लिस्ट हेर्नुहुन्छ।
उहुँ, उहुँ, हजुर, आउँछ, हजुर।
अब अर्डर गर्ने बेला चाहिँ तपाईँले के सोचेर अर्डर गर्नुहुन्छ?
उहुँ,
कुन खाना मलाई स्वस्थकर छ भनेर अर्डर गर्नुहुन्छ कि कुन खाना मलाई मनपर्छ भनेर अर्डर गर्नुहुन्छ?
उहुँ।
के गर्नुहुन्छ तपाईँ?
रेस्टुरेन्टमा जाँदा त म त कुन खाना मलाई एकदम मिठो लाग्छ मात्रै हेर्छु।
हो, सबले गर्ने नै त्यही हो। यही कुरा बन्द गर्नुहोस् पहिला, होइन?
ओके, स्वादको पछि?
भनेपछि तपाईँले खाना त स्वास्थ्यको लागि हो नि त।
उहुँ,
यदि स्वस्थ खाना मिठो छ भने त welcome, तर मिठो खाना अस्थ छ भने त्यागिदिनु पऱ्यो कि।
उहुँ, उहुँ,
अनि त्यसले ल्याउने घाटा तपाईँ सहन तयार हुनु नि। त्यही भएर खाना, यो खानाको लागि बाँच्ने कि बाँच्नको लागि खाने भन्ने मान्यता हुन्छ नि।
उहुँ,
म यो बाँच्नको लागि, जीवन्त हुनको लागि, स्वस्थ हुनको लागि खाइरहेको छु भन्ने मूल्य मान्यता राख्नु भने तपाईँ खानामा गडबड देख्ने बित्तिकै बरु भोलि खाउँला, यो नखाएर गुजारा गरौँ भन्नेतिर लाग्नुहुन्छ। त्यो मलाई अहिले फिल हुन्छ।
उहुँ, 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 उहुँ,
कुनै बेला मिठो भयो कि खाउँ खाउँ लाग्ने थियो समय खाइयो भने होइन, एउटा त्यो गर्नु पऱ्यो।
उहुँ, उहुँ,
दोस्रो कुरा, खानासँग योग अथवा योगसँग खाना जोड्नु परेन, खानाले योगलाई सजिलो बनाइदिने हो कि।
उहुँ, उहुँ,
जस्तै खाना भनेको यस्तो खाना खानु जुन आयुर्वेदले विशेष भन्ने गर्छ, विज्ञानले भन्छ, तपाईँले सात्विक खाना खानुभयो भने 3 घन्टामा यो स्टोमकबाट ड्युडेनममा सर्छ।
उहुँ,
भनेपछि यो पेट खाली हुनु भनेको तपाईँलाई अब जे गतिविधि गरेर पनि सजिलो भयो।
उहुँ, उहुँ, उहुँ,
तर यस्तो खाना तपाईँ खानुभयो, त्यो खाना तपाईँको 5 घन्टा 6 घन्टासम्म रह्यो, ढुस्स भयो, अटस्स भयो, ग्यास बन्यो होइन, अब एकदमै एकदम अमनको अवस्था आयो भने तपाईँ कसरी योग गर्नुहुन्छ, कसरी प्राणायाम गर्नुहुन्छ, कसरी ध्यान गर्नुहुन्छ, भएन नि त।
उहुँ,
अनि तागत दिने पनि यही हो, रोग ल्याउने पनि खाना हो, स्वास्थ्य मेन्टेन गर्ने पनि खाना हो भनेपछि त खानालाई मिलाउनु परेन।
उहुँ,
त्यही भएर अब यसमा चाहिँ दुई तिनवटा कुरा ध्यान दिनुहोस्। एउटा सन्तुलित आहारलाई ध्यान दिनुहोस्, अहिले विज्ञानले भनेको छ, अब मैले धेरै भन्नै पर्दैन।
भनेको छ। उहुँ, उहुँ,
सन्तुलित आहारलाई ध्यान दिनुहोस्, पहिलो फाउन्डेसन। दोस्रो कुरा, मेल र बिमेल खानालाई छुट्याउनुहोस्। कुनै कुनै खाना मिलाएर खानु भने एकदमै गाह्रो हुन्छ, बिमारी रोग नै ल्याउँछ।
उहुँ, उहुँ,
कुनै कुनै खाना मिलाएर खानु भने त्यो अझ सुपाच्य बन्छ, अझ सजिलै पच्छ। त्यही भएर कमसेकम यस्ता लिस्टहरू चाहिँ डक्टरले भन्छन्, गुगलमा पाइन्छ, सबै पाइन्छ, कुनसँग कुन खाना मिलाउने के राम्रो छ त्यो गर्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ,
दोस्रो कुरा, खाना खाने बेला चाहिँ हतार नगर्नुहोस्, चपाएर खानुहोस्, त्यसलाई टुक्राउनुहोस् मजाले, मनलाई त्यहाँ लगाउनुहोस्, साइलेन्स हुनुहोस्, आनन्द लिनुहोस्। थोरै खाँदा पनि आनन्द आउँछ, पेट मन भरिन्छ, मन भरि पेट भरिएर तृप्ति नआउन सक्छ, मन भरिएपछि तृप्ति आउँछ। अनि यसपछि तपाईँ त्यसमा जोडिनुहुन्छ र एकदमै माइन्डफुल बन्नुहुन्छ खानाप्रति।
उहुँ,
यति कुरा सिक्दा तपाईँ अरू कुरा आफै जोड्न थाल्नुहुन्छ, किनकि तपाईँ खोज गर्दा बन्नुहुन्छ।
उहुँ। अब कन्ट्रोभर्सियल एउटा पोइन्ट मलाई जोड्न मन लाग्यो। हामी नेपालीहरू, आम नेपाली, नेपाली मात्रै नभनौँ, जो फिजिकल काममा एकदमै टाइम दिनुपर्छ हामीले फिजिकल एक्टिभिटीमा होइन। एउटा भनाइ छ के समाजमा, टन्न पेटभरि नखाइकन कसरी काम गर्ने, दिनभरि कसरी अड्डिने होइन, टेबल कुर्सीमा बसेर काम गर्नेको जस्तो हो, टन्न पेटभरि खानुपर्छ भनिन्छ।
हो,
पेटभरि खाने कि मनभरि खाने त अब?
त्यो उनको भनाइ सही हो। किन सही हो भने पेटभरि नखाइकनै काम गर्नु परेको थियो र भनेको हो नि। अनि बढी मेहनत गर्दा क्यालोरी बढी चाहियो, त्यसको लागि इन्धन चाहियो, इन्धन भनेको खाना हो, टन्न खाना कसरी गर्ने त? उनको भनाइ सही हो। अब अहिले आएर के हामी खानै नखाएर काम गरे हो त?
होइन, होइन।
अहिले त होइन नि त। हामी त त्यो सन्तुलित आहार बनिरहेको छौँ, हामीले त नट्सहरू घरमा छन्, परिपक्व घरमा छ, अन्न प्रशस्ति छ, किनेर ल्याएका छौँ, पैसा कमाएका छौँ भनेपछि जति प्रशस्ति छ। पहिला खाना नपाएर मान्छे समस्या, अहिले धेरै खाएर समस्या भइरहेछ। त्यही भएर टन्न खाने भनेको चाहिनेभन्दा बढी खाने हो नि त शरीरले। जस्तै तपाईँ फिजिकल वर्कर हो भने तपाईँलाई चाहिने मात्रा अलिक बढी छ, त्यति खानु न कति चाहिएको। तपाईँ टेबल वर्कर हो भने तपाईँलाई चाहिने मात्रा कम छ, तपाईँ त्यति लिनुहोस्। त्यही भएर तपाईँ कस्तो कर्मी हो, तपाईँ शारीरिक कर्मी हो कि मानसिक कर्मी हो, त्यही अनुसार कति चाहिने हो त्यही अनुसार लिनुहोस् नि त। टन्न खानुपर्ने त यहाँ सवाल सोच्नै पर्ने अवस्था भएन नि।
भनेपछि धेरै खाँदैमा मात्रै रोग लाग्छ भन्ने
शरीरलाई चाहिएको र व्यवस्थापन हुन्छ भने अब त्यो सुपाच्य छ भने होइन, टन्न खाइयो तर हेभी कुराहरू खाइयो, बिमेल खानाहरू मिलाएर खाइयो भने त गाह्रो हुन्छ। हो, यसरी चाहिँ अब पर्याप्त मात्रा टन्न भनेको पर्याप्त मात्रामा खाना त जसले नि, तपाईँलाई पनि पर्याप्त खानु त पर्यो नि,
पर्यो, छुटाउनु पर्यो आफैले होइन। अब अर्को कुरा आसनको कुराहरू गरौँ होइन। सबैले हामीले यत्रो कुरा गर्दा पनि सबैजनाले अब यो हेरिसकेपछि के भन्नुहुन्छ, आसनको कुरा चाहिँ गर्नु पर्यो, पोस्चरको कुरा, पोजिसनको कुरा आउँछ होइन। किनभने फर्स्टमा फिजिकली आफू त्यहाँ गएपछि सुरु गऱ्यौँ होइन।
आसनबाटै
अब सबै आसन सबैजनाको लागि ठिक हुन्छ कि शरीर हेरेर, रोग हेरेर, मनस्थिति हेरेर छुट्टै छुट्टै आसन अपनाउनुपर्छ योग गर्नलाई?
अब यसमा खासमा योग भनेको एउटा मान्छेले गर्ने अभ्यास भएको भएर योग भनेको योगले स्वास्थ्य मेन्टेन गर्छ। त्यही भएर रोगीले योग गर्ने भन्ने चलन थिएन। योग जन्मेदेखि जान्ने भएदेखि योगै गर्ने हो। जस्तै तपाईँ अनुशासन, निष्ठा, पूजा, व्रत भनेको तपाईँ कहिलेदेखि भन्ने हुँदैन नि, त्यस्तो थियो। अब अहिले आएपछि दुई भागमा, एउटा चाहिँ साधना अथवा योग गर्ने योगीले गर्ने भन्ने भयो, अर्को चाहिँ योग थेरापी भन्ने पनि आयो। अब यहाँ आइसकेपछि अब हामीले अलिकति विचार के पुर्याउनु पऱ्यो भने योग एउटा चाहिँ अब सामान्य व्यक्तिले गर्ने योग भन्नु पऱ्यो, अर्को चाहिँ अस्वस्थ मान्छेले गर्ने योग जो कि स्वास्थ्य फर्काउनलाई गर्ने योग भन्नु पऱ्यो। अब सामान्य मान्छेले योग गर्दा केही प्रोटोकल छन्, त्यसलाई विचार पुर्याउनु पऱ्यो। ती प्रोटोकल के भन्ने भने आसन हजारौँ छन् अहिले, ती सबै आसन तपाईँको लागि होइन, तपाईँको शरीरले सबै आसन गर्न सक्दैन, किनकि तपाईँको शरीरको बनोट, तपाईँको शरीरको क्षमता, तपाईँको शरीरको भित्रको स्पेस, स्ट्रक्चर सबै फरक छ नि त। त्यही भएर सबै आसन तपाईँ गर्न सक्नुहुन्न र सबै आसन तपाईँले गर्नु पनि पर्दैन। तपाईँले आसन यदि लाभको लागि, शरीरको फाइदाको लागि, सन्तुलन लागि गरेको भने तपाईँले सबै आसन गर्नु पर्दैन, यो मानसिकतामा राख्नु भएन। अनि के हजारौँ आसन सके त गर्नुपर्छ त्यो पनि पर्दैन। तपाईँले आसन गर्ने भनेको शरीरका प्रत्येक अङ्गलाई छुने हो नि त। कसरी छुने भन्दा तानेर छुने, खुम्चाएर छुने, बटारेर ट्विस्ट गरेर छुने होइन, मसललाई कम्प्रेस गर्ने होइन, अनि गरेर स्ट्रेच गर्ने, यस्तै गरेर गर्ने हो नि त। ती गर्दा सबै आसन गर्नु पर्ने भन्दैन, ती प्रतिनिधि आसन गरे पनि तपाईँलाई पुग्छ। 30, 35, 40वटा आसन तपाईँले रोजेर गर्नु त्यतिले पुग्छ। अब त्यहाँ गर्दा चाहिँ तपाईँले अब म आसन इन्स्टाग्राममा फोटो पोस्ट गर्छु भनेर गर्नुभयो भने तपाईँले लिमिट क्रस गर्न सक्नुहुन्छ, किनकि फ्लेक्सिबिलिटी भनेको तपाईँलाई त्यस्तो देखिन पऱ्यो, तपाईँले जबरजस्ती त चोट लाग्ने हुनसक्छ नि त। चोट एउटा चाहिँ माइक्रो लेभलका हुन्छन् जो शरीरले आफै हिल गर्छ, अर्को चाहिँ अलिकति मेजर हुन्छ, फेरि तपाईँले आराम गर्नुपर्ने, चिकित्सामै जानुपर्ने हुनसक्छ होइन। त्यही भएर त्यहाँ चाहिँ सबै आसन तपाईँले गर्नु पर्दैन, सबै तपाईँले गर्न सक्नुहुन्न, तपाईँको शरीरले गर्ने खालको आसन रोजेर प्रिय तरिकाले चाहिँ गर्नु पर्यो सामान्य मान्छेले। अब यदि अस्वस्थ मान्छेले गरेको हो भने कतिपय आसनहरू कुनै समस्याको लागि फाइदा छन् र उसमा अर्को समस्यामा त्यसको अर्को लागि समस्या हुनसक्छ। त्यही भएर अब यो चाहिँ एक्लै गर्ने होइन कि तपाईँ योगको पारङ्गत हुनु पर्यो र आफै गर्नुहोस् तपाईँ बिरामी भएको बेला, अथवा तपाईँ योग तपाईँले निको हुन रोगलाई निदान गर्न गरेको हो भने अर्को समस्या ल्याउनु भएन नि। त्यही भएर यो योग थेरापी भनेको फेरि यो विशेष विशेषज्ञले गर्ने कुरा हो होइन। त्यही भएर यहाँ गएर चाहिँ विशेषज्ञको निगरानीमा गर्ने हो, ताकि यो समस्यालाई कुनै आसनले नोक्सान गर्छ, कुनै आसनले फाइदा गर्छ, त्यो नजानिकन तपाईँले गर्नुहुन्न। फेरि यो समस्यालाई फाइदा गर्ने आसनले अर्को समस्याले त्यसलाई नोक्सान गर्न सक्छ। त्यही भएर यो अब योग थेरापी भन्ने नै कोर्स अहिले चाहिँ फरक आइरहेको छ। यसमा चाहिँ शरीरको बारेमा जानकारी हुनु पऱ्यो, रोगको बारेमा जानकारी हुनु पऱ्यो होइन, हो यसरी चाहिँ बुझ्नुपर्छ।
पहिला कसैको एउटा प्रपर गाइडेन्स पाएपछि मात्रै थाहा हुनु पर्यो मेरो लागि के ठिक छ र के ठिक छैन भनेर है।
अनि त्यसरी गर्नु
अब यो हजुरले कुरा ठ्याक्क जोड्नुभयो, यो सँगै जोड्न मलाई अब योग गर्ने व्यक्तिको पनि एउटा हाई लेभल अफ मेन्टालिटी होला नि त, म हेल्दी भइरहेको छु, म स्पिरिचुअल भइरहेको छु, ममा राम्रो चिजहरू आइरहेको छ भनेर। अब किन सोधेँ भने योग गर्ने व्यक्तिलाई यो विश्वास हुन्छ, केही हदसम्म मेरो आयु लामो हुँदैछ, म रोगसँग लड्ने त्यो क्षमता ममा बढ्दैछ भन्ने पनि मैले धेरै देखेको छु। के यो सत्य हो?
अब यसमा दुईवटा अर्थ हुन्छन्। एउटा अर्थ मान्छे असाध्यै पोजिटिभ भएर सबै कुरा एकदमै अतिशयोक्ति तरिकाले नै भन्छन्, होइन?
उहुँ, उहुँ, उहुँ,
दोस्रो सत्य कुरा के हो भने योगले त पक्कै ल्याउँछ नि, यसले सबै शरीरका क्रियाकलापमा यसले बढाउँछ, ती सबैले सही तरिकाले काम गरी स्वास्थ्य मेन्टेन भयो नि त।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को कुरा योगी नै रोगी त हुन्छ नि, किनकि योग गर्ने मान्छे पनि त यही समाजमा छ, ऊ पनि भाग्छ, उसका पनि परिवार छन्, ऊ पनि आरो अवरबाट जान्छ, उसको पनि खानपान बिग्रिन्छ, उसको पनि रुटिन बिग्रिन्छ, ऊ पनि व्यस्त छ, समस्या त्यसलाई पनि आउँछ।
उहुँ, उहुँ, उहुँ,
अब सच्चा योगी त्यो हो जसले योगलाई पनि निरन्तरता दिन्छ अनि यसले इङ्गित गरेका कुराहरूलाई पनि पालना गर्छ, सकेसम्म पालना गर्छ।
उहुँ,
र त्यो व्यक्तिले जब योग सन्तुलित रूपमा जीवन निर्वाह गर्दा योगको अभ्यास गर्दा जसरी तपाईँ चुस्तपुस्त स्वस्थ हुँदा तपाईँलाई जस्तो आनन्द आउँछ नि, तपाईँमा सानो कुनै पनि कुरा त्रुटि भयो भने तपाईँलाई फिल हुन्छ के ममा के गडबड भयो, के नोक्सान भएको छ भन्ने फिल हुन्छ।
उहुँ, उम्,
किनकि तपाईँले स्वस्थ र सन्तुलित हुँदा जुन अनुभूत गर्नुभएको थियो सधैँ, अलिकति कमी हुने बित्तिकै तपाईँले अलिकति हेभिनेस हुँदा बित्तिकै टाउको भित्रभित्र दुख्दा पनि तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
उहुँ, हुन्छ,
तपाईँलाई अलिकति अल्छी लाग्दा पनि आज अलिकति फरक फिल गरिरहेको छु लाग्छ लाग्दैन?
लाग्छ।
हामी औषधिको सेवन गर्ने, डक्टरकोमा जाने, टिकटै काट्ने गरिरह्यो भने त्यहाँ नगएसम्म हामीलाई थाहा हुँदैन, किनकि कुरा आयो सबै मेन्टालिटीको, हामी डिपेन्डेन्ट भयौँ। त्यही भएर स्वास्थ्यमा तपाईँ यस्तो भन्नुहोस् कि स्वास्थ्य मेन्टेन गर्नुहोस्, अनि अलिकति परिवर्तन भयो र तपाईँको त्यो क्षमताभन्दा बाहिर गयो, तपाईँको नियन्त्रणभन्दा बाहिर गयो त्यो परिवर्तन भने तपाईँ अब विशेषज्ञमा जानुहोस् र उनले हेल्प गर्नुहोस्, त्यस्तो लायक चाहिँ बनिन्छ, त्यस्तो विषय हो यो
उम्, उहुँ। जस एउटा लेभलसम्म पुर्याउँछ हामीलाई योगले, के भइरहेछ भने।
पुऱ्याउँछ। त्यही भएर अब हामी अगाडि त हामी गुरुले भनेको, शास्त्रले भनेको हामी मान्छौँ, हाम्रो यहाँ योग जन्मेको भनेर गरौँला, तर पश्चिमका मान्छे, भौतिकवादी मान्छे, उनले त प्रमाणित नभइकन त त्यसको पछाडि जाँदैनन्।
उहुँ, गर्दैनन्, हो।
अनि सारा व्यक्ति अहिले आयुर्वेदको पछाडि भागिरहेछन्, प्राकृतिक लाइफस्टाइलप्रति भागिरहेछन्, ब्याक टु नेचर गरिरहेछन्, योगमा अन्धधुन्ध मान्छेले चाहिँ आँखा चिम्लेर लागिरहेछन् भने केही त छ होला नि। अनि त्योभन्दा माथि पनि अहिले रिसर्चहरूले ध्यानमा, प्राणायाममा, आसनमा, रोगहरूमा योगका अवयवहरूलाई चाहिँ प्रयोग गरेर यति धेरै रिसर्च गरे कि तिनले एकदमै होइन सटिक रूपमा चाहिँ नतिजा निकालेर अब मान्छे नमान्ने त कुरै भएन नि। जब विज्ञानले नै रिसर्च गरेर निकाल्यो यसका फाइदाहरू भने अब नमान्नुको त विकल्पै रहेन नि,
उहुँ, उहुँ। सत्य छ यसमा।
सत्य छ।
यस्तो व्यक्तिहरू हजुरले यसो उदाहरण दिनु पर्यो भने, दुई चारजनाको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ जसले योग गरेर नै जीवनलाई एकदम नयाँ रूप दिनुभएको छ, जान पहिचानको मान्छेहरू कि जसलाई हर कोही पब्लिकले पनि चिनोस्?
अब यस्तो छ, अब नामै लिनु त गाह्रो छ, धेरै मान्छेले यस्तो छ।
हजुर।
अब मैले भने नि अघि कति मान्छे कस्तो हुन्छ भने ऊ एकदमै पीडित थियो, उसले योगले अनि गएर प्राणायामले ध्यानले अलिकति सकारात्मक ल्याउने बित्तिकै एकदमै बढाएर चढाएर कुरा जस्तो उमङ्ग, जब त्यति फाइदा भएको हुँदैन, यति सकारात्मक यति भावुक हुन्छ कि योग नै जीवनदायिनी हो भनेर पनि भन्छ।
उहुँ। अँ, अँ।
त्यसलाई पनि कति पताउने, जस्तै पहिला इन्डियामा ठुल्ठुला बाबाहरूको कुरा आउँदा चाहिँ जस्तै मेरो किडनी निको भयो, यो मेरो मुटु पुवाल परेको डाक्टर नगरी निको भयो भनेर भन्छ नि।
उम्, उम्। हो, हजुर।
त्यस्तै सत्य भए त अब त्यस्तै योगी बनाउँदै लगेर सबै योग सिकायो भने त अस्पतालै चाहिएन, यत्रो खर्चै चाहिएन नि, त्यो पनि कति पर्यो भनेपछि त्यसले के देखाउँछ भने फाइदा त पक्कै गर्छ नि, तर जब मान्छे सकारात्मक हुन्छ अलिकति फाइदा मिल्छ नि, पीडित भएको मान्छे त्यो यति भावुक भन्छ कि उसले पाएभन्दा दसौँ सयौँ गुणा बढाएर भन्छ।
चाहिएन। हो। उहुँ, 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 उहुँ।
हो त्यही भएर नाम लिन किन गाह्रो हुन्छ भने यस्ता फाइदा पाएका मान्छे धेरै छन्, एप्रिसिएट गरेका मान्छे धेरै छन्, योगलाई जस दिने मान्छे धेरै छन्, मलाई जस दिने मान्छे पनि धेरै छन्, देशी विदेशी सबै होइन।
धेरै छन्। उहुँ, उहुँ,
त्यही भएर नामै लिँदाखेरि ठ्याक्कै गाह्रो हुन्छ यसमा चाहिँ।
उहुँ। नामै लिइराख्नु परेन तर
यस्तो प्रशस्तै छ, प्रशस्तै छ
अँ, भन्न गाह्रै छ भनेपछि।
भन्न। अब कसको नाम कसरी लिने, के आधारले लिने, अब त्यो
फेरि मेरो नाम आएन भन्ने कुरा पनि आउला।
एउटा त्यो पनि आउला, अब कसको नाम मेरो नाम किन ल्याएको भन्ने नि आउला होइन।
उहुँ, उहुँ,
फेरि एकजना दुईजना भए पो अब भन्ने हो होइन।
ओहो।
फाइदा भएका धेरै छन्, भन्ने धेरै छन्, त्यही भएर यो भन्ने चाहिँ त्यस छ
उहुँ, उहुँ, उहुँ। धेरै हुनुहुन्छ। अब हाम्रो कुराकानीकै दौरानमा हजुरले एक दुईचोटि मेन्सन गरिसक्नुभयो कि पश्चिमी मुलुकमा चाहिँ यसरी लिइराखेको छ योगालाई, योगलाई भनेर होइन। अब नेपालकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा योगा ट्रेनरहरू धेरै हुनुहुन्छ, इन्स्ट्रक्टरहरू धेरै हुनुहुन्छ। अब मनको कुरा गरिरहेछौँ हामी, दिमागको कुरा गरिरहेछौँ, साथसाथै एउटा जीवन बाँच्नलाई धेरै कुरा चाहिन्छ।
चाहिन्छ।
अब चाहेर नचाहेर कुरा गर्नुपर्ने कुरा आर्थिक अवस्था पनि हो एउटा, होइन? मनी मोटिभेट्स भनिन्छ, होइन? अब नेपालकै कन्टेक्स्टमा कुरा गरौँ, योगा ट्रेनर, पहिला त योगा ट्रेनर बन्न पनि त्यहाँ धेरै अब्सट्याकलहरू पक्का पनि छ। एउटा योगा ट्रेनरले राम्रोसँग सक्सेसफुल्ली ह्याप्पी लाइफ बिताउन सक्ने कन्डिसन छ हाम्रो नेपालमा?
यसमा मैले भन्ने गर्छु तीन प्रकारका योगा ट्रेनर्स नेपालमा अहिले भन्न मिल्छ। एउटा ट्रेनर भनेको कस्तो भने यो जस्तै विभिन्न योगीहरू, विशेष गरेर भारतीय गुरुहरू, नेपाली गुरुहरू, अनि उहाँहरूसँग दीक्षित भएर उहाँहरूको अभियानलाई चाहिँ अगाडि बढाउनमा चाहिँ निःशुल्क रूपमा गर्ने पनि ट्रेनर हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँले गरेका निःशुल्क रूपमा चाहिँ त्यसलाई आम्दानी, कमाई, जीविकोपार्जनसँग त्यति जोड्न मिलेन।
जोड्नु परेन, हो।
अब परोक्ष रूपमा, प्रत्यक्ष रूपमा लाभ भयो होला, आर्थिक लाभ होला, त्यो आफ्नो ठाउँमा भयो, तर त्यो देखिने गरी नभएपछि त्यसलाई आम्दानीको स्रोत रूपमा लिने, किनकि त्यो भोलिन्टियरली भइरहेछ नि त, होइन?
हजुर।
त्यसको सङ्ख्या पनि ठुलो छ, त्यसलाई किनारतिर राखौँ। अब अर्को तबकाको ट्रेनर कस्तो छ भने अब स्कुलहरूमा पनि पढाउने, समाज विभिन्न क्लबहरू छन्, हाउसिङहरू छन्, त्यहाँ एउटा ग्रुप बनाएको छ, त्यहाँ पढाउने, अनि अलग अलग अहिले योगा स्टुडियो चलिरहेछन्, त्यहाँ पनि पढाउने, अनि अहिले त होटलहरूमा धेरै ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ योगको टिचर राख्ने चलन छ धेरै होटलहरूमा, स्कुलहरूले बच्चाको लागि राखिरहेको अवस्था छ, वृद्धाश्रमहरूमा पनि दिनको एकचोटि योग पढाउने टिचरलाई यति दिने भन्ने छ, अनि ठाउँ ठाउँमा महिला क्लबहरू, पुलिस क्लबहरू यस्ता ठाउँमा पनि धेरै भइरहेको छ।
छ। छ।
हो यस्ताले यी व्यक्तिले पनि अब जीविकोपार्जन नभएको भए त यसैमा किन अल्झिरहन्थे छ, होइन? एउटा त्यो तबकाको छ, त्यसले मान्छेलाई सर्भाइभ गर्न पुग्छ। अनि यस्तो छ नि त, जस्तै अब एभरेजमा चाहिँ राम्रो होम ट्युसनै पढाउँ, घरमा गएर एक घन्टा टिचर पढाउनेले अब 15,000 तल त टिचर कोही पनि जाँदैन, पाउँदैन।
ओके।
हामीले मलाई धेरै फोन आउँदा मैले पनि टिचरहरूलाई कन्ट्याक्ट गरेर पठाउँ, कति मिल्छ के गर्छ भन्ने भएपछि 15-20 हजार घटीमा अब हप्तामा 6 दिन पढाउन कोही जान चाहन्न भनेपछि त्योभन्दा माथि नै अपेक्षा भएपछि पाइने भयो।
हो।
अर्को 25, 30, 40 हजार पनि हप्तामा 6 दिन क्लासहरूको एक घन्टा गएर एकजना व्यक्तिलाई पढाएको त्यति पाइन्छ भनेपछि उसले यदि मानौँ दुइटै ट्युसन पनि पढायो बिहान बेलुका अथवा बिहान दुइटा भने पनि उसले पनि त 70-80 हजार त कमाउनु देखियो, होइन?
देख्यो।
यो सबैलाई नहोला भनेको सम्भावनाको कुरा गरौँ। अब प्रमाणित नभइकन डाटा कलेक्सन नगरिकन त ठ्याक्कै भन्न सकिँदैन। अब अर्को तेस्रो प्रकारको टिचर भनेको के भने अलिकति यो पर्यटन क्षेत्रसँग जोडिएको, जस्तै योगा स्कुलहरू चलाउने, जस्तै हामीले जस्तै रिट्रिट चलाइरहेछौँ, अब त्यहाँ आउने त्यहाँ कार्यरत टिचरहरूलाई यताउता गरेर चाहिँ यताउता दायाँ बायाँ लाग्नु पर्दैन भनेपछि सर्भाइभेबल छ राम्रो। अनि ठुल्ठुलो होटलहरूमा, 5 स्टार होटलहरूमा चाहिँ योगको टिचर राखिरहेको छन्, ठुल्ठुला रिजोर्टहरूमा योगको टिचर राखिरहेको अवस्था छ। अहिले ठुल्ठुला वेलनेसहरू चलिरहेका छन्, त्यहाँ काम गर्ने योगका टिचरहरूलाई चाहिँ सर्भाइभ गर्न सजिलो छ, किनकि त्यो पर्यटनसँग सम्बन्धित छ, त्यहाँ आए पनि अलिकति बढी हुन्छ, त्यो अनुसारको त्यस्तै किसिमको क्वालिटीको टिचर पनि चाहिने हुन्छ। अनि क्वालिटीको टिचरले फेरि क्वालिटीको पे पनि गर्नुपर्ने हुँदाखेरि त्यो क्याटेगोरी अनुसार त्यसरी यी तीन तबकाको टिचर चलिरहेको छ। अब पहिलो भोलिन्टियर भएको भएर त्यो आम्दानीसँग जोड्नु मिलेन, ती आफ्नो सोखले आफ्नो इच्छाले गर्ने भएर। दोस्रो र तेस्रो चाहिँ एउटा स्कुलले पनि टिचरलाई राख्यो भने उसले 30,000, 40,000, 50,000 चाहिँ दिएकै अवस्था छ। यो अर्थले सर्भाइभल नै मान्नुपर्छ।
जे होस्, कसैले कसैको इच्छामा यो छ भनेदेखि एकदम खुसी भएर लाग्दा हुन्छ भन्न मिल्यो।
होइन, म त्यो भन्छु। अब मैले पढ्दा चाहिँ यसमा करियर हुन्छ यस्तो हुन्छ भन्ने नै थाहा थिएन, मलाई पश्चाताप लाग्थ्यो, म साइन्सको विद्यार्थी, त्यो बरु त्यसबाट अगाडि बढ्छु के गर्ने भन्ने लाग्थ्यो। तर अहिले त उदाहरण छ नि त, संसारभरि चलिरहेका छन्, उदाहरण छ। मान्छे फेरि यता आइरहेछ, क्लाइन्ट छन् धेरै, यसका अनुयायीलाई चाहने धेरै छन्, भनेपछि जहाँ सम्भावना छ त्यहीँ करियर बन्ने हो नि।
एकदमै।
अब तपाईँले फेरि त्यसको लागि क्वालिटी पनि बनाउनु पऱ्यो, आसन मात्रै जानेर भएन, आसन कति पढाउने, त्यही भएर तपाईँले क्वालिटी बनाउनु पऱ्यो, तपाईँ कटिबद्ध हुनु पऱ्यो, त्यो क्षमता विकास गर्नु पऱ्यो। तपाईँको क्षमता अनुसार स्थान नेपालमा संसारमा छन्।
ओके। भनेपछि यसरी अब हामी एकदम सर्ट लिस्टेड गरेर हामीले यदि कुरा गर्नु पर्यो भने एउटा योग प्रशिक्षक बन्नको लागि के कस्ता दायराहरूमा अटाउनु पर्छ?
अहिले तत्काल हेर्दा चाहिँ पहिलो कुरा आसनमा एउटा देखिने गरी राम्रो बन्नु पर्यो अहिले।
पर्यो। ओके।
किन भन्दा जो व्यक्ति पनि विशेष गरेर वेस्टर्न कन्ट्रिजमा हामी कहाँ पनि मान्छे प्रवेश गर्ने मूल गेट भनेकै आसन हो अहिले योगमा प्रवेश गर्नुको।
एकदम।
ऊ प्रवचन सुन्न, जय भन्न, भजन कीर्तन सुन्न, ल योगमा जाउँ भनेर ऊ सिधै आउँदैन, एक्का दुक्काको छुट्टी कुरा हो। त्यही भएर पहिलो तपाईँ आसनमा देखिने गरी राम्रो हुनु पर्यो, एडभान्स बन्नु पर्दैन। देखिने गरी राम्रो भनेको तपाईँले केही जो सरल जो एभरेजमा गरिने आसन छ तपाईँ राम्रोसँग गर्नु पर्यो। किन भन्दा तपाईँलाई हेरेर अनुकरण गर्ने मान्छे त तपाईँलाई हेरेर गर्न चाहन्छ नि त, तपाईँले गर्न सक्नु उसलाई पनि विश्वास हुँदैन, तपाईँलाई पनि पढाउने आत्मबल आउँदैन।
हो।
त्यही भएर त्यो दोस्रो कुरा ती अब अरूलाई सेयर गर्दा त आफूले गर्न जान्नु एउटा कुरा भयो, त्यो कुरा अरूलाई सेयर गर्नु त्यो कन्टेन्ट पनि त आउनु पऱ्यो नि।
उहुँ,
त्यो कन्टेन्ट भनेको आसन गर्ने तरिका के हो, फर्किने तरिका कसरी हो, यो अलाइनमेन्ट कसरी मिलाउनुपर्छ, क्युज कसरी दिने हो, यसलाई टिप्सहरू कसरी युज गर्ने हो, मान्छेको लेभल कसरी थाहा पाउने, त्यसलाई एडजस्टमेन्ट गर्दाखेरि उसको स्पेस छ कि छैन कसरी थाहा पाउने, यस्ता किसिमका धेरै त्यहाँ चाहिँ ज्ञान प्राप्त गर्नुपर्छ।
उहुँ, उहुँ।
त्यही भएर आखिर त्यो जान्नको लागि तपाईँले किताब पढेर युट्युब हेरेर आसन गरेर त्यो बन्न सकिँदैन।
भएन।
केही न केही गरिएला तर त्यहाँ पुग्न सकिँदैन। किन भन्दा यो अहिले त प्रोफेसनल्ली चलिरहेका छन्, कोर्स कन्टेन्टहरू बनिरहेका छन्, यसका मेथोडोलोजीहरू बनिरहेका छन्।
उहुँ,
त्यस्ता ट्रेनरबाट ट्रेनिङ गर्दा उनले सिधै एडप्ट गर्न सकियो।
उहुँ,
तपाईँले सोप प्रयोग गर्दा चाहिँ तपाईँले कतिपय राम्रा कुराहरू छुटाउनुहुन्छ, कतिपय अनावश्यक र घातक कुराहरू जोडिएका हुन सक्छन्। तपाईँले घरिघरि रिपिट गरेपछि सत्य हो जस्तो लाग्छ नि, होइन?
उहुँ, उहुँ,
त्यही भएर अहिले त विधि राम्रो टिचर बन्न विधि विधानले नै सिक्नुपर्छ, हचुवाको भरले हुँदैन।
उहुँ।
र भोलिन्टियरली सिकेर र भोलिन्टियरली काम गरेर पनि त्यो अलिक गाह्रै हुन्छ।
ओके, भनाइ नै छ नि, a good teacher is a good learner होइन? पहिला आफूले चाहिँ सम्पूर्ण रूपमा म अब क्यापेबल छु भन्ने भएपछि एकदम।
तपाईँसँग जे छ त्यही नै बाँड्ने हो। तपाईँसँग ज्ञानै छैन, अधुरो ज्ञान छ भने तपाईँ त्यही दिनुहुन्छ, त्यसको प्रभाव कस्तो पर्ला।
के दिन्छु म अरूलाई? हो। उमेर चाहिँ के हुन्छ? उमेरको हकबन्दी छ योग सिक्नलाई?
उमेरको हदबन्दी हुँदैन।
उहुँ,
तर तपाईँ अब कहिले अहिलेसम्म अभ्यासै गर्नुभएको छैन, अब सुरु गर्नु पऱ्यो भन्यो भने उमेरले अलिकति चाहिँ केही भन्ला कि, किनभने तपाईँ 75 वर्षको हो भने तपाईँ घुँडा दुखिसक्या होला, कम्मर दुखिसक्या होला, शरीर खुम्चिसक्या होला, तपाईँले यो यहाँसम्म जान्छु भन्दा शरीर नदेला नि त।
उहुँ, उहुँ। असर गर्छ। उहुँ, उहुँ,
तर पनि फेरि योग गर्न सक्छ।
उहुँ, उहुँ,
योग त ध्यान पनि योगको पार्ट हो, प्राणायाम पनि हो, प्राणायाम जसले नै गर्न सक्छ। आँखा चिम्ले ध्यानमा उमेरको हदै भएन। तर अघि मैले भने आसन अहिले देखिने प्रवेश मुख्य द्वार भएको भएर यसमा राम्रो नभए त अर्काले त योग योगी भनेरै मान्दैन के यसले।
उहुँ, उहुँ।
म चाहिँ मान्छु, किनकि म सबै कुरा बुझेको छु नि, त्यही भएर आसनमा राम्रो नभए पनि उसमा अरू ज्ञान छैन, ऊ योगी हो भन्ने म बुझ्छु।
हजुर। उहुँ, उहुँ,
तर अहिलेको आम मान्छेले योगी त्यो हो जुन आसनमा देखिन्छ भने पहिलो देखाउने त्यो देखाउने दाँत भन्दैन, हात्तीको दाँत जस्तो। त्यही भएर आसनमा चाहिँ राम्रो बन्नु पऱ्यो पहिला, तर एडभान्स बन्नु चाहिँ पर्दैन,
उहुँ। पर्दैन। त्यसको लागि एजले केही न केही गर्छ जस्तो फरक पार्छ।
गरिहाल्छ नि। तपाईँ अब टिनेजमा हुनुहुन्छ भने तपाईँको फ्लेक्सिबिलिटी राम्रो छ, तपाईँ जसरी पनि गर्न सक्नुहुन्छ, त्यो बनाउन सक्नुहुन्छ।
छ।
तपाईँ अब आफ्टर 40 हो भने अलिकति कम छ, अलिक बढी मिहिनेत गर्नुपर्छ, शरीर खोल्नुपर्छ, ती त खुम्चिसकेका छन् नि, त्यसलाई त्यस्तै मिहिनेत गर्नु पऱ्यो, दुख्छ बढी, चोटपटक लाग्छ, समय बढी लिन्छ। तपाईँ 60 कटेको भने फेरि अझै मिहिनेत गर्नुपर्छ, त्यहाँ लिमिटेसन छन्।
उहुँ।
यो हकमा, आसनको हकमा चाहिँ अलिकति हुन्छ। फेरि अर्को कुरा मनोवृत्ति पनि त हो नि। तपाईँ युवा हो भने उमङ्ग पनि त्यस्तै आउँछ, तपाईँले सम्भावना देख्नुहुन्छ होइन।
हो, हो।
तपाईँ 70 कटेको भने योगमा आउँदा चाहिँ अब मैले यो नोकरी गरेँ भने होटलमा काम पाउने होइन, अब योगा स्टुडियो खोल्न सक्ने होइन, आफूको लागि भन्यो भने तपाईँसँग उमङ्ग जोस जाँगर इच्छा पनि त्यही हुने होला।
उहुँ, उहुँ, उहुँ।
यी सबै कुराले निर्धारण त गर्छ नि।
गर्छ, गर्छ। सोध्न मन लाग्यो होइन, यस्तो इन्ट्रेस्टिङ कुरा। अब अहिले मान्छेले भने पनि नभने पनि हरेक मान्छेको एउटा यो मानसिक स्वास्थ्य अलिकति असर परेको छ। अहिले हामी एङ्जाइटी भन्छौँ, डिप्रेसन भन्छौँ, स्ट्रेस भन्छौँ, हाइपरटेन्सन, धेरै टर्म छ होइन। अब यो चिजलाई म्यानेज गर्नलाई योगको रोल छ है?
सबैभन्दा राम्रो रोलै योगको छ त्यसमा।
ओके।
अब अहिले फेरि जसले पनि माइग्रेन छ, एङ्जाइटी यो छ, मेडिटेसन गर्नु, मेडिटेसन गर्नु।
हो।
अब समस्या के छ भने ध्यानले यो कुरालाई एकदम राम्रो गर्छ।
उहुँ,
अब जो व्यक्तिमा एङ्जाइटी छ, डिप्रेसन छ, नेगेटिभिटी छ, निराशा छ, त्यो व्यक्तिको मन त रोगी भयो नि त।
उहुँ।
रोगी मनले यो गर्न सक्दैन,
सक्दैन।
यसले राम्रो गर्छ। यो अवस्थामा आएको मान्छे त्यही कुरा गर्न सक्दैन, त्यो कुरा लिनै सक्दैन, किन ऊ विचलित छ नि त।
हो।
हो, यहाँनिर यो ग्यापलाई चाहिँ कसरी फुलफिल गर्ने? त्यही भएर अब सिधै ध्यानमा प्रवेश गर्न सकिँदैन।
उहुँ,
अब प्राणायाम गर्नु, प्राणायामलाई त तपाईँ विचलित भएर सास लामो गर्ने यो गर्नु त तपाईँले विचलित गर्दा भएन नि त।
उहुँ।
त्यसले तपाईँलाई चाहिँ मनलाई नियन्त्रित गर्छ। अर्को कुरा तपाईँले मन्त्र प्रार्थनाहरू गर्नलाई त तपाईँ मनोविचलित भयो नि त, मन्त्र गाउन, यो गर्न, भजन कीर्तन सुन्न त त्यहाँ लट्ठिन त गाह्रो भएन नि त, होइन?
भएन।
हो, त्यसले तपाईँलाई मनलाई क्वालिटी बनाउँछ। अनि केही सन्तुलित आसनले बनाउँछ, राम्रा कुराहरू पढेर सकारात्मक यस्ता किताबहरू पढ्ने, यस्तो गरेर गर्नु नि, यी तरिका गरेर फेरि तपाईँले ध्यानको लागि योग्य बनाएर गर्ने हो।
उहुँ,
योगले फाइदा नगर्ने कुनै तब्का नै छैन, एक एक गरेर सोध्न जरुरी नै छैन भन्छु मैले।
उहुँ, उहुँ। मैले धेरै सुनेको छु कि जस्तो हजुरले भने जस्तो काउन्सिलिङमा गयो होइन, अनि मेडिटेट गर्नुहोस्, ध्यान गर्नुहोस्, अनि मैसँगको कतिजनाले भन्नुहुन्छ, भन्न त भन्छ, म ध्यान लाउनै सक्दिनँ, म कसरी ध्यानमा जाने?
हो, म अघि भने नि, त्यो भनेको सही हो, ध्यान यति राम्रो चिज हो, ध्यान मनसँगै सम्बन्धित चिज हो।
हजुर। हो, हो,
तर भन्ने मान्छेलाई के जानकारी भयो भने नि, यो व्यक्ति मानसिक रूपमा अयोग्य छ नि त, विचलित छ नि त, भनेको त्यो विचलन भनेको उसको सामान्य जीवन मात्रै होइन कि ध्यानमा पनि त्यसले असर गर्छ।
हो, हो, हो। त्यो एउटा बिचमा एउटा ग्याप छ, ब्रिज, त्यसलाई चाहिँ तोड्नु पर्यो,
हो, त्यसलाई हो। त्यही भएर अब त्यो मनलाई कन्भिन्स गरेर यसलाई माया गर्ने बनाऊ र सुरु गर भनेको।
सुरु गर्न गाह्रो हुन्छ,
सिधै गऱ्यो भने झन् विचलित हुन्छ। आँखा चिम्लिने बित्तिकै झन् भटाभट ती सबै कुरा याद आउँदैन, अनि समस्या हुन्छ।
सबै कुरा आउँछ। हो, अहिलेको पुस्तामा एकदम ठुलो समस्या निन्द्रा नलाग्ने समस्या, किन होला यो?
ओभर थिङ्किङ, हाइली एम्बिसियस होइन।
एकदमै है।
अनि गएर अब त्योभन्दा पछाडि पनि अहिले के छ भने यो विदेश जाने छ नि, विदेश त देशमा बसेर सजिलो त छैन।
एउटा प्रेसर हो। हो।
ती कुराले चाहिँ तयारी कसरी गर्ने, खर्च कहाँबाट जुटाउने, अर्काको देशमा नोकरी पाउला नपाउला, यो सबै छ नि। अनि हल्ला पनि त्यस्तै हुन्छ फेरि, जसले जे भएको त्यही हुन्छ भनेपछि ओहो बाहिर जाने कसरी होला।
हो।
अब तपाईँलाई सोध्दै निद्रा लाग्दैन, गएपछि निद्रा लाग्दैन तपाईँ होइन। हर कुरा त्यसले इम्प्याक्ट, तपाईँको बिहामा त्यसले डिले गराउँछ, बच्चा जन्माउनु डिले गराउँछ, तपाईँको घर फर्किनु डिले गराउँछ, बुवामा बुढा भइसक्नुभयो, रोगी भएकोलाई आउनु पाइँदैन, पैसाले मात्रै काम, यता दसौँ कुरा जोडिएपछि अब विचलित भयो नि त, अनि निद्रा कसरी लाग्ने? ती सबै हामीले गरेका क्रियाकलाप नै हाम्रो लागि घातक बनिरहेका छन्। त्यही भएर होस पाउनु पर्यो भन्ने कुरा
अब यो निन्द्रा लाग्ने बनाउनलाई गर्न मिल्ने केही योग छ हामीसँग रेगुलर प्र्याक्टिस गरेर?
होइन। यसमा अब यस्तो हो, एउटा आफूलाई क्रियाशील राख्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा सबभन्दा ठुलो कुरा अपेक्षा कम राख्ने, काम बढी गर्ने, त्यसले तपाईँलाई आनन्द दिन्छ। तपाईँले आशा कम गरेर काम गरेपछि रिजल्ट आउँछ, रिजल्ट जति आएको त्यो तपाईँले आशा गरेभन्दा बढी नै हुन्छ, खुसी हुनुहुन्छ होइन। त्यही भएर यिनी कुराहरूमा चाहिँ ध्यान दिने, खानपानमा सन्तुलन बनाउने र समयमा सुत्ने, समयमा उठ्ने बानीको विकास गर्ने। तपाईँले त्यति गर्नुभयो भने यो निद्रा आउन चाहिँ शरीरलाई चाहिएपछि त तब अति भइसकेपछि फेरि शरीरलाई चाहिँ बिर्सिदिन्छ कि।
सोसियल मिडियालाई पनि धेरै आरोप प्रत्यारोप लाग्छ कि यसले गरेर निन्द्रा नलागेको, यसले गरेर एङ्जाइटी बढेको हो भने के भन्नुहुन्छ हजुर चाहिँ?
यसमा केही सत्यता छ। तपाईँले सुत्ने बेला सोसियल मिडिया हेरेपछि तपाईँको निद्रा भङ्ग हुँदैन, यसको पनि आउने चरण हुन्छ।
हुन्छ,
तपाईँले समयमा आएर बस्न पाएन भने तपाईँ कसैको घरमा पाहुना भएर जानुभयो, कसैले ढोकै खोलेन, वास्ता गरेन त कुरेर बसिरहेको छ र।
हो,
अनि अर्को कुरा ट्रेनिङ।
मोबाइल निकालिन्छ,
तपाईँले जब जाग्ने ट्रेनिङ दिइरहनु भयो, सुत्ने बेलामा जाग्ने ट्रेनिङ, तपाईँले अर्को ट्रेनिङ दिनुभयो भने सुत्ने ट्रेनिङ दिनु बेलामा त्यसलाई एक्सेप्ट गर्नु बेलामा तपाईँले त्यसलाई चाहिँ विरोध काउन्टर गरिरहनु भएको छ, उल्टो ट्रेनिङ दिनुभएको छ भने त्यो बिग्रियो नि त।
बिग्रियो,
अर्को कुरा फेरि सोसियल मिडियाको एउटा पार्ट हो त्यो भयो, सुत्ने बेला तपाईँले फुर्सदै त्यही बेला हुन्छ फेरि हेर्ने। दोस्रो कुरा यसले नाना भाँती राम्रा नराम्रा समाचार सबै ल्याउँछ नि त्यसले। सबै व्यक्तिमा चाहिने पढ्ने नचाहिनेलाई इग्नोर गर्ने क्षमता त हुँदैन, त्यसले छुन्छ।
हुँदैन, हो,
त्यसले गर्दा पनि तपाईँले काटे मारेको, पहिरो गएको, गाडी पल्टेको, 15 जनाको लास देखेको, यी सबै मिडियामा आउँछ, आगो लगाएर भागेको। अब त्यो एक यहाँ सहरमा बस्ने मान्छेले मलाई 3-4 जनाले भन्यो, गुरु यो त पागलै होला, डिप्रेसन होला जस्तो भयो, यो सबै आगो लगाएको सिंहदरबार यो भिडियो हेरेर भनेपछि मिडियामा सोसियल मिडिया हो त्यो, त्यहाँ आयो, आएपछि त्यो विचलित भएन, निद्रा लागेन मान्छेलाई, तनाव भयो, डर त्रास भएन, अनि त्यसले निद्रा सुत्न दिन्छ त छ नि।
भयो भयो, दिँदैन।
त्यही भएर हर चिजको राम्रा नराम्रा पक्ष हुन्छन्, त्यही भएर होसमा आएर प्रयोग गर्नु पर्यो। तपाईँलाई कति चाहिने र के को लागि चाहिने हो, सोसियल मिडियाको सबै कुरा तपाईँको लागि होइन, त्यसरी बुझ्नु पर्यो,
फिल्टरेसन चाहिँ आफैमा हुन पर्यो है।
गर्नु पर्यो।
अब अन्तिम अन्तिमतिर छु, एउटा क्वेसन कस्तो गर्न भने यो चाहिँ जेनरल क्वेसन, योगमा योगा गर्न जानुभन्दा साइडमा त्यसको अप्सनमा अरू अरू रिप्लेसेबल कुराहरू छ, जस्तो जिम जाने, जुम्बा जाने होइन, एरोबिक गर्ने, यो सबै कन्सन्ट्रेसन चाहिँ जिउलाई स्वस्थ बनाउने, राम्रो स्लिम बडी, जेरो फिगर, अब सिक्स प्याक यस्तो कन्सेप्ट छ होइन।
हो,
जिम जाँदै नजानु भन्न मिलेन, योगा मात्रै गर्नु पनि भन्न मिलेन। अब यो एकदम कन्फ्लिक्टवाला जेनेरेसनलाई के भन्न चाहनुहुन्छ हजुर?
यस्तो छ, तपाईँले स्वस्थ हुनुको लागि मिल्छ भने जे गरे पनि हुन्छ, तपाईँ योगमै आउनुपर्छ म भन्दिनँ, मैले भनेर हुने कुरा पनि होइन, म त्यो भन्दिनँ पहिलो कुरा।
होइन।
दोस्रो कुरा म के भन्छु भने हर चिजका आफ्ना आफ्ना प्रिन्सिपल हुन्छन्। तपाईँ जिमै जानुभयो भने पहिलो पनि तपाईँलाई मसल्सहरूलाई बिल्डअप गर्ने हुन्छ कि खासमा, त्यसले हेल्थमा त ठुलो रोल प्ले गर्छ, तर मसल्स मात्रै बनाएर पुग्छ त।
हो हो,
अनि अर्को कुरा, तपाईँले मसल खुब बनाउनु भयो, तपाईँ 60-70 वर्षको हुँदा मसल त्यस्तै रहन्छ नि त, तपाईँलाई घृणा लाग्ने पनि त मलाई झुन्डेला नि त, फेरि त्यो पनि आउला नि त।
पुगेन, झोलिन्छ। हो।
अनि तपाईँले अहिलेको मात्रै सोच्ने कि तपाईँ युवा अवस्थाको मात्रै हुँदा सोच्ने कि तपाईँ बुढेसकालमा पनि खुसी हुनेको सोच्ने त? भनेपछि जिम जाँदा पनि एउटा चाहिँ तपाईँले मसललाई सिम्पल ट्रेनिङ दिएर चुस्ता दुरुस्त बनाउने एउटा भयो, अर्को मसल्स नै बनाउने देखिने गरी, देखिने गरेका मसलले पछि तपाईँलाई फेरि निराश पनि बनाउने होला, साइड इफेक्ट होला। अनि ठिक्क मेन्टेन गरेको तपाईँलाई फेरि आनन्द पनि देला। त्यही भएर तपाईँले जे गरे पनि स्वस्थ भइन्छ, त्यसको अर्को साइड इफेक्ट हुँदैन भने तपाईँले जे गरे पनि हुन्छ। तर योग सबैभन्दा माथि छ है, किन छ भने यहाँ प्रतिस्पर्धात्मक रूपले गरिँदैन, यहाँ तपाईँलाई मात्रै माया गर्नुहुन्छ कि योग गर्दाखेरि त्यो भावना आउनु पऱ्यो। फेरि कसको आसन राम्रो भन्यो भने त फेरि त्यहाँ पनि त्रुटि हुन्छ। त्यही भएर तपाईँले आफूलाई माया गरेर गर्नुहुन्छ, यसमा चाहिँ साइड इफेक्ट भन्ने हुँदैन, तपाईँले लिमिटमा रहेर काम गर्नु। अनि माइन्डफुल हुनुहुन्छ यहाँ चाहिँ तपाईँ तपाईँले यसमा पेस, तपाईँ एग्रेसिभली काम गर्नु न, तपाईँ हतार गर्नु न, तपाईँ चाहिँ शरीरको लिमिट क्रस गरेर यहाँ काम गर्नु न, गराइँदैन, त्यस्तो किसिमको ट्रेनिङ दिँदैन। त्यही भएर यो सबैभन्दा सुरक्षित र दिगो तपाईँ बुढेसकालसम्म गर्न सक्ने भए भएर तपाईँलाई टुल पनि किन्नु पर्दैन, होइन? त्यो अर्थले योग गर्नु राम्रो हो। अनि योग गर्दा तपाईँ योगमा आसनमा छिर्दा चाहिँ त्यहाँ धेरै यस्ता जानकारी पाउनुहुन्छ। तपाईँले खानपान पनि सिकौँ, प्राणायाम पनि सिकौँ, योग पनि सिकौँ, समाजमा पनि मिलौँ, यसलाई प्रचार प्रसार पनि गरौँ, यसले त समाजलाई पनि राम्रो भयो भने तपाईँ आउनुहुन्छ। तपाईँ त्यहाँ त्यसरी जाँदै जाँदा तपाईँ पत्तै नपाइकन एउटा लेभलमा पुग्नुहुन्छ, जुन कुरा तपाईँलाई जिमले अथवा एरोबिक्सले अथवा ब्याडमिन्टनले सिद्धियो ल सिद्धियो, भोलि भेटौँला सिद्धियो, त्योभन्दा बढी कुरा हुँदैन नि त। मैले राम्रो नराम्रो कुरा गरेकै छैन। सबका आफ्नो आफ्नो चाहिँ प्रिन्सिपल हुन्छन्, आफ्नो आफ्नो टार्गेट हुन्छ। योगको टार्गेट भनेको कम्प्लिट टार्गेट हो। त्यही भएर
यावत कुरा गऱ्यौँ होइन, अब योग के हो भन्ने कुरा मलाई लाग्छ अहिलेसम्म कन्फ्युजनमा हुनुभएको उहाँहरूले बुझिसक्नुभयो। म नै यति क्लियर भएँ अघि नै हाम्रो सुरुवातको कुरा भन्दा होइन, यसको लागि thank you so much. अब हामी एउटा सेगमेन्ट छ हाम्रो real story time rapid fire. म केही प्रश्न गर्छु, हजुरले एक शब्दमा जवाफ दिनुहोला।
कोसिस गर्छु।
है। जीवनमा हजुरको पहिलो चाहना के थियो? योगी नै बन्ने थियो कि कुनै दिन हिरो पनि बनाउला जस्तो लाग्थ्यो?
हिरोप्रति त थिएन। त्यसमा अब विज्ञान विषयमा केही गर्ने अथवा के अनौठो केही गर्न पाए, केही युनिक काम गर्न पाए भन्ने चाहिँ लाग्थ्यो। जुन कुरा मैले प्रयास गरेँ, अध्ययन गरेँ, ती कुरा सर्टिफिकेटमा सीमित भए। जुन कुरा मैले कल्पना गरेँ त्यहाँमा केन्द्रित हुन पुगेँ। योग
जिन्दगीको बाटो
जुन कुरा मैले कल्पना गरेको थिइनँ, सोचेकै थिइनँ, जुन योग यहाँ आएर म थेग्रिएँ, जहाँ मैले केही सोच बनाएको थिएँ अरू भन्न, त्यसमा चाहिँ सर्टिफिकेटमा सीमित भए, ती ट्रेनिङमा सीमित भए, त्यहाँपट्टि म गइनँ।
सोच्नु भएको थियो? कुनै यस्तो साथीभाइ जसलाई योगा सिकाउने एकदम भरपुर प्रयास गर्नुभयो हजुरले, सकेसम्म सबै गर्नुभयो, अन्तिममा गएर ह्या तैँले मलाई सिकाउनु पर्दैन मलाई आउँछ भन्ने यस्तो कोही साथी हुनुहुन्छ?
त्यस्तो छैन अहिले।
हुनुहुन्न।
किन छैन भने अब मैले भर्खर भर्खर योग जान्दा धेरैलाई योग नै थाहा थिएन। म अलिकति योग जान्ने भइसकेपछि मसँग आउँदा मान्छे श्रद्धाले रहेछ कि आउँछ, अनि अथवा कमसेकम मेरो कुरा सुन्छ, उसले नगरे पनि कुरा सुन्छ र विरोध गर्दैन भनेपछि यो यस्तो कुरा मैले भोग्नु परेको छैन।
सुन्छ, परेको छैन। यस्तो हजुर
बरु के चाहिँ भोग्नु परेको छ भने ठुलो ठुलो पेट देखाउँदै यो हुँदै ल गुरु ल न हजुर यो दुईवटा आसन भनिदिनु पऱ्यो पेट गर्ने भनेपछि सबैभन्दा गाह्रो मलाई त्यहाँनिर हुन्छ।
घटाइदिनु पर्यो।
म दुईवटा आसन हुँदैन भन्दा पनि म नजान्ने हुन्छु साथी अथवा उहाँको तुलनामा। दुईवटा यस्तो आसनै छैन जसले तपाईँलाई त्यो कुनै एउटा समस्या छ, किनकि यो सबै लाइफ स्टाइलले गर्ने कुरा हो, एउटा समग्र उसमा गर्नुपर्ने हुन्छ।
यस्तो खानेकुरा जुन चाहिँ त्याग्न सक्नुहुन्न यो जीवनभर?
एउटा दुधको चिया थियो होइन भन्दाखेरि मैले सोच्थेँ पनि यो कि एडिक्सन हो कि भन्ने सोच्थेँ, अहिले त्यो पनि छोड्यो। अब बाँकी त खानाको लागि खाइन्छ, खानेकुरामा चाहिँ स्वस्थकर खाना कोही स्वाद छ भने त्यसलाई रुचिन्छ।
कुनै भन्नै पर्दाखेरि त्यस्तो छैन, यो भएन भने मेरो जिन्दगी निरस हुन्छ भन्ने कुनै खाना छैन।
त्यस्तो अब यो म छोड्न सक्दिनँ भन्ने केही पनि छैन, त्यस्तो केही पनि छैन। खाना आउनु पऱ्यो, समय आउनु पऱ्यो, जे आइसकेको खाना चाहिँ अहिले आएर चाहिँ त्यस्तो छ।
ओके। भोलि बिहान उठ्नुभयो होइन, एकदमै सुन्दर युवती भएर उठ्नुभयो, के गर्नुहुन्छ पहिलो कुरा?
यो गर्छु
योग नै गर्नुहुन्छ।
किनकि जुन बाहिरको सुन्दरता छ त्यो भित्री सुन्दरता मिलाउँदा कति सुन्दर होला आज।
अरूबाट केही उधारो लिन चाहनुभएको एउटा मात्रै कुरा, केही यो कुरा चाहिँ मैले यो मान्छेबाट लिन पाए हुन्थ्यो नि भन्ने कुरा, त्यस्तो केही कुरा छ?
त्यस्तो किसिमको मित्रता
ओके।
अहिले कसैसँग जुन सम्बन्ध रहन्छ भने त्यो कुरा चाहिँ फिर्तै गर्न नपरोस्, त्यो दिगो रहोस्, आफूसँगै रहोस्।
ओके, फिर्ता गर्ने मन छैन, त्यो चाहिँ आफूसँगै होस् भन्ने छ।
अब फिर्तै गर्दा फेरि त्यो मित्रतै टुट्यो नि त।
टुट्यो।
त्यो मित्रता चाहिँ घरको परिवारसँग हुन्छ, पत्नीसँग हुन्छ, बच्चा बच्चीसँग हुन्छ, आफूले पढाउने विद्यार्थीहरूसँग पनि हुन्छ। त्यो हर ठाउँमा चाहिने जसलाई हामी चाहिँ जो मित भन्ने चलन छ नि, त्यही भएर यो आहारमा पनि मिताहार भनिन्छ कि योगमा, त्यो त्यस्तो शब्द हो।
कफी डेटमा हजुर भोलि जान मिल्ने अवसर आयो, जसमा चाहिँ हजुरले एउटा कुनै बलिउड सेलिब्रिटीसँग जान पाउनुहुन्छ, कसलाई आमन्त्रित गर्नुहुन्छ?
त्यो सोचेकै छैन। अब उत्तर दिन पर्ने कि अथवा मेरो मनमा नभएपछि नभन्दा पनि पाइने।
हजुरले एउटा भन्नुभयो भने हामीले हजुरलाई अझै राम्ररी,
मेल कि फिमेल?
केही फरक परेन, त्यो दुवैमा दुवै हजुरले भन्न पाउनुभयो जे पनि भयो।
हलिउड भनेको इन्डियन कि अमेरिकन?
हजुरले यस्तो सेलिब्रेटी जोसँग चाहिँ 1-1.5 घन्टा बसेर कफी खान पाए हुन्थ्यो भन्ने छ मनमा?
कुनै नाना पाटेकर।
ओके। बिहान उठ्दाखेरि पहिला हजुरको स्नुज बटन बज्छ कि सिधै ध्यानमा पुग्नुहुन्छ? एकछिन 5 मिनट भनेर स्नुज बटन बज्छ कि मोबाइलमा सिधै ध्यानमा उठ्ने बित्तिकै?
मोबाइलमा बस्दैन, म अलार्म सेट गर्दिनँ। उठेपछि म सिधै ध्यानमा बस्दिनँ। सबैभन्दा पहिला तातो पानी र एउटा हर्बल चिया खान्छु, त्यसपछि म वासरुम जाने, अरू काम गर्छु।
ओके। एकदमै मनपर्ने आसन हजुरले योग गर्दाखेरि होइन, जसमा चाहिँ पोजभन्दा राम्रो फोटो आउँछ, त्यस्तो कुनै?
त्यस्तो त सोचेकै छैन, तपाईँले प्रश्न गर्नुभयो। त्यो शवासन,
ओके। कहिले कसैलाई योग सिकाउँदा त्यो व्यक्ति निदाएको अनुभव छ? योग गर्दा गर्दै?
योग सिकाउँदा त्यो शवासन हुन्छ, अर्को योग निद्रा हुन्छ। अब आसनमा निदाउने चान्स कम हुन्छ, प्राणायाममा कम हुन्छ, यस्तो धेरै छ, धेरै छ, धेरै धेरै छ।
हुन्छ। धेरैजना निदाउनुहुन्छ है। ओके। हजुरले योग सिकाउँदा सिकाउँदै विद्यार्थीले सोध्नुभएको एकदमै हाँस उठ्दो प्रश्न केही छ अहिलेसम्म?
त्यस्तो त ठ्याक्कै केही छैन।
त्यस्तो उहाँहरूले
किन केही छैन भने यो केही जानेर सिक्न आएको हुन्छ। अनि घरिघरि चाहिँ उसले हामी पढाउँदै पढाउँदै गयो, अनि यो आत्माको बारेमा आउँछ नि त बढी, अनि सबै गराएर is that clear, did you get it भन्दै भन्दै गएपछि यस यस भन्छन्। अनि फेरि what is actually soul भनेर घरिघरि सोद्धा चाहिँ अघि बुझेँ भनेकाले फेरि यही प्रश्न सोध्छ भन्ने कहिलेकाहीँ चाहिँ सोचिन्छ त्यो कुराहरू।
नबुझिकन नि भनेको रहेछ भन्ने जस्तो हुन्छ।
होइन, उसले it's clear, it's clear, so nice भनेर भन्दै जाने, पछि गएर what is actually soul भनेर चाहिँ घरि भन्ने।
भन्दा चाहिँ ओके। अघि नै हामीले कृष्णजीको कुरा गरेका थियौँ सुरुवातमा होइन। श्रीकृष्ण चाहिँ प्रशिक्षक हुनुहुन्छ हजुरको, उहाँबाट हजुर के कुन एउटा यस्तो आसन चाहिँ अझै राम्ररी सिकाउँ जस्तो लाग्ने छ, कुनै छ त्यस्तो?
सो कृष्ण भगवान् कुरा गर्नुभयो होइन, यस्तो हो, उहाँले आसनको प्रशिक्षक भन्ने भन्दा पनि उहाँ चाहिँ योगका विविध प्रकारको सर्जक जस्तै होइन, त्यो ध्यानै हो।
हजुर। यदि चाहने त्यस्तो मौका मिल्यो भने ध्यान नै हो।
अब खासमा त कृष्णबाट भन्दा त भक्तियोगै, भक्तियोग, ज्ञानयोग र कर्मयोग हो। अब भक्तियोगै उहाँ भए, उहाँसँग भएर भक्तियोगै गर्न मन थियो।
ओके। ध्यान गर्ने क्रममा यस्तो कुनै यस्तो पल जति बेला हजुरले बाहिरको आवाजभन्दा भित्रकै आफ्नै आवाज सुन्नु भएको छ, त्यस्तो छ क्षण?
त्यस्तो छ, धेरै छ। त्यति बेला चाहिँ बाहिर विच्छेदित भइन्छ होइन, त्यस्तो आउँछ बेला बेला, कहिले काहीँ अर्धनिद्राको अवस्थामा त्यस्तो आउँछ, कहिले काहीँ ध्यानकै व्यवस्थामा आउँछ। यो सबै कस्तो नि त, जब त्यो बेला तपाईँले बाहिर विच्छेदित गर्नुहुन्छ, भित्र पनि ती तरङ्गहरू हुन्छन्, ती ध्वनिहरू हुन्छन्, त्यस्तो छ घरिघरि।
त्यो त एउटा लेभलमा पुगेको भयो नि होइन, जहाँ बाहिरको
अब त के भयो, धेरै अब यहाँ नबोलौँ, यो एउटा व्यक्तिगत मैले भने पनि कसैले पताउने होइन होइन, तर त्यसमा सत्यता भएरै भनिएको रहेछ, त्यो चाहिँ मलाई।
महसुस गर्नुभयो आफैले। यस्तो एउटा एक शब्दमा अथवा एक वाक्यमा मलाई केही भन्नु पर्यो भने अहिले के भन्नुहुन्छ अहिले राइट now हजुरले?
तपाईँ युवा हुनुहुन्छ, तपाईँ स्वस्थकर हुनुहुन्छ, तपाईँ समाजमा एउटा चेतना प्रचार प्रसार गर्ने अभियानमा पनि हुनुहुन्छ होइन, तपाईँले योग सुरु गर्नुहोस् होइन। अनि यो योगले तपाईँलाई अझ उत्कृष्ट अवस्थामा लैजान्छ र तपाईँले गरेका हर क्रियाकलापहरू स्वस्थ र स्वच्छताका साथ अगाडि बढ्छन्, जसले तपाईँलाई पनि खुसी दिन्छ, त्यो खुसी समाजमा पनि बाँड्छ।
धेरै धेरै धन्यवाद सुझावको लागि। मैले भनिसकेँ नि हजुरसँग भेटेपछि म यो 50% त अलरेडी त्यता ड्रिभन भइसकेँ, अब पक्का पनि यो सुरु गर्छु म।
खुसी लाग्यो।
हस्, यसरी आजको समय जुट्यो धेरै प्रयासपछि होइन, यस्तो राम्रो कुरा भयो, यति शानदार कुराहरू भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै हामीले अरू विषयमा कति कुरा गर्न बाँकी छ, आज भ्याइएन, पक्का पनि फेरि पनि अझै कुरा गर्न मिलोस्, समय मिलोस्, यो साथ रहिरहोस्। रियल स्टोरी टाइमको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई।
यो समयको लागि तपाईँ र टिमको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामी उहाँसँग थियौँ भन्ने कि उहाँ हामीसँग हुनुहुन्थ्यो भन्ने, जोसँगको कुराकानीपछि जीवनलाई हेर्ने रूपै बदलियो, आफूले आफूलाई हेर्ने नजर नै बदलियो। पक्का विश्वास छ यहाँहरूलाई पनि यस्तै भयो। रियल स्टोरी टाइममा छौँ हामी, जहाँ हामीसँग डा.चिन्तामणि गौतमजी हुनुहुन्थ्यो। उहाँले बोल्नुभएका हरेक शब्द मनमा मस्तिष्कमा छिरिसक्यो।
पक्कै पनि यहाँलाई पनि त्यस्तै भयो होला। उहाँ जस्तै विशिष्ट व्यक्तित्व जसले जीवनलाई हेर्ने एउटा नजर नै फेर्नुहुनेछ, कसलाई हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। यस्तै प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ, तर त्योभन्दा अगाडि रियल स्टोरी टाइमलाई रिपिटेडली हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को समय यसरी नै उपस्थित हुनेछौँ। हेरिरहनुहोला, साथ दिनुहोला। नमस्कार।